हेलो एभ्रिवान, नमस्ते। सम्पूर्ण साथीहरूलाई एडुसर्भ एकाडेमीमा स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा हामी लाइभ आइसकेका छौँ र आज सबभन्दा तपाईँलाई इम्पोर्टेन्ट टपिक हामी गर्न गइरहेका छौँ। र आजसम्म तपाईँलाई यदि टाइम एन्ड वर्क अर्थात् कार्य र समय र कार्य तपाईँलाई यदि सबभन्दा डिफिकल्ट लाग्छ भने आजको सेसन पछि सबभन्दा तपाईँलाई इजी लाग्नेछ भन्ने मैले आशा लिएको छु। आज हामी बिल्कुलै फरक ढङ्गले पढ्नेछौँ र योभन्दा अगाडि तपाईँले जुनसुकै तरिकाले पढ्नु भएको छ भने त्यसलाई चाहिँ आफ्नो दिमागबाट यसलाई इरेज गर्नुहोला। आज बिल्कुलै नयाँ तरिकाले म तपाईँलाई सिकाउनेछु र यो टेक्निक तपाईँले चाहिँ फलो गर्नुभयो भने टाइम एन्ड वर्कसँग सम्बन्धित जस्तोसुकै प्रश्न आयो भने तपाईँले चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ। सबैजना रेडी हुनुहुन्छ? ल, यदि सबैजना रेडी हुनुहुन्छ भने कृपया कमेन्टमा यस लेखिदिनु होला। र जति पनि साथीहरू एडुसर्भ एकाडेमीको फेसबुक पेज मार्फत, कृष्ण प्रसाद सुवेदी सरको फेसबुक पेज मार्फत, सुनिल क्षेत्री सरको फेसबुक पेज मार्फत र विभिन्न पेजहरूमा यो लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई जुन आइक्यू विषयमा सबैभन्दा इम्पोर्टेन्ट टपिक हरेक आयोगमा हरेक तहमा सोध्ने one of the most important topic लिएर तपाईँहरूमा उपस्थित भएको छु। र आज हामी एकदमै बेसिकबाट एडभान्स लेभलसम्म पुग्नेछौँ, त्यो पनि एउटै कन्सेप्टबाट। सो सबैजना साथीहरूलाई मैले फेरि हृदयदेखि नै स्वागत गर्दै आजको सेसन म सुरु गर्न गइरहेको छु। सो सबैजना साथीहरूले मलाई लाइक र सेयर गरेर चाहिँ साथ दिनुहोला। र आज जुन तपाईँहरूलाई जुन तरिकाले चाहिँ हरेक सेसनमा चाहिँ एकजना साथीलाई चाहिँ हामी 50% स्कलरसिपको तपाईँहरूलाई चाहिँ हामीले होइन प्रोभाइड गर्छौँ, 50% स्कलरसिप। सो आजको जुन फेसबुक लाइभमा हुने साथीहरूमध्ये एकजनालाई म सिलेक्ट गर्नेछु। सो सबैजना साथीहरूले हरेक क्वेसन्सको एन्सर कमेन्ट गर्न तयार हुनुहोला र सँगसँगै लाइक सेयर गर्नु त छँदैछ है त। ल, सेयर गर्ने र एक्टिभली म सँगसँगै पार्टिसिपेट भएर एक्टिभली म सँगसँगै हरेक प्रश्नको चाहिँ एन्सर कमेन्ट गर्ने साथीहरूमध्ये एकजनालाई म आज विजेता घोषित गर्नेछु र जसले एडुसर्भको कुनै पनि कोर्समा 50% स्कलरसिप तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै म तपाईँहरूको कमेन्ट पनि हेर्दैछु अब है, हजुरहरूको कमेन्ट पनि हेर्दैछु। र सबैजना साथीहरूले कुन कुन ठाउँबाट लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है त। ल, म फेसबुक लाइभमा जाँदैछु। र साथीहरू, तपाईँहरूमा शिक्षक सेवा आयोगको, लोक सेवा आयोगको क्लास सुरु भइरहेको छ एडुसर्भ एकाडेमीमा। तपाईँहरू कन्ट्याक्ट गरेर चाहिँ क्लासमा जोइन गर्न सक्नुहुन्छ है। सो यसको लागि त्यहाँ भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्क क्लिक गरेर फर्म भर्नुहोला र त्यो फर्म फिलअप गरेर सबमिट गर्नुभयो भने हाम्रो टेक्निकल सरहरूले तपाईँलाई चाहिँ हाम्रो सपोर्ट टिमबाट तपाईँलाई चाहिँ कल आउनेछ र उहाँहरूले तपाईँलाई चाहिँ कसरी जोइन गर्ने यसको बारेमा जानकारी दिनुहुन्छ है त। ल, सबैजना तयार हुनुहुन्छ? ल, सबैजना तयार हुनुहुन्छ भने मलाई कमेन्ट सेक्सनमा यस लेखिदिनु होला। ल, म सुरु गर्न गइरहेको छु समय र कार्य है त। ल, सबैभन्दा पहिला हामी यसको बेसिक कुराहरू गरौँ है। सो तपाईँलाई जान्न जरुरी छ समय र कार्य जुन दिएको छ तपाईँलाई। कार्य भनेको के हो भन्दा तपाईँको चाहिँ त्यो काम गर्न लाग्ने समय, ठिक छ, समय र कार्यक्षमता, कार्यक्षमताको के हो त गुणनफल नै के हो त कार्य हो। समय र कार्यक्षमता, यसलाई हामी के भन्छौँ त, यसलाई हामी टाइम भन्छौँ, यसलाई हामी इफिसियन्सी भन्छौँ। दुइटाको प्रोडक्ट के हुन्छ त तपाईँको वर्क हुन्छ साथीहरू। यो तपाईँलाई थाहा हुन जरुरी छ, यो तपाईँलाई थाहा छ। अब समय तपाईँलाई केमा दिन सक्छ? यो समय तपाईँलाई डेजमा पनि दिन सक्छ, यो समय तपाईँलाई चाहिँ आवर्समा पनि दिन सक्छ। क्वेसन्सको अकर्डिङ हामी के गर्छौँ त यसलाई हामी लिन्छौँ, ठिक छ। यो कुरा तपाईँलाई थाहा भइसकेपछि अब इक्जाम पोइन्ट अफ भ्यूले हामी कसरी पढ्छौँ त, हामी त्यहाँ फोकस गर्छौँ है साथीहरू। एकदम ध्यान दिनुहोस्, सबैजनाले भिडियो अन गर्नुहोस् त। तपाईँहरू भिडियो अन गर्नुभयो भने एक्टिभली मलाई हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ भने मैले फिल गर्छु के। अब अफ गरेर बस्नु भयो भने थाहै हुँदैन, कोही टक्क सुतेर पढिरहनुहुन्छ, सुत्ने साथीलाई मैले आउट भनिदिइहाल्छु है, सुत्नु भएन। ल, अब हामी जान्छौँ अगाडिपट्टि। जे जे मैले बोर्डमा लेखाउँछु त्यो त्यो लेख्ने, बाँकी सबै यो पास्ट इयरको क्वेसनहरूबाटै म तपाईँलाई गराउँछु र यो बाँकी सबै तपाईँले कहाँ पाउनुहुन्छ थाहा छ तपाईँलाई? सुनिल CHHETRI अनि SIR। ल, यो तपाईँले टाइप गर्नु होला आफ्नो फेसबुकमा, एउटा फेसबुक पेज आउनेछ र त्यो फेसबुक पेजमा तपाईँले चाहिँ यो सबै प्रश्नहरूको पिडिएफ फर्मेटमा पाउनुहुन्छ। ल, आज बल्ल एकदम खुसी लाग्यो, सबैजनाले भिडियो बनाउनु भएको छ, एकदम मेरो हृदय नै एकदम खुसी, एकदम प्रफुल्ल भएको छ है त। ल ल, तपाईँहरू हुन्छ भने मैले फिल गर्नु पाउँछु होइन, नत्र फेरि पागल जस्तो एक्लै आफूले हेरेर कति पढाउनु होइन। सो कहिलेकाहीँ तपाईँहरूले हेर्न पाऊँ। ल, तपाईँहरू जो साथीहरूले यदि यो पास्ट इयरमा टाइम एन्ड वर्कसँग सम्बन्धित बिल्कुलै आज तपाईँलाई नयाँ नयाँ क्वेसनहरू गराउँछु म है, पास्ट इयर क्वेसन पनि गर्छु र एक्स्ट्रा क्वेसन चाहिँ हामी बिल्कुलै फरक क्वेसन गर्छौँ जुन तपाईँले अहिलेसम्म देख्नु भएको छैन है। सो त्यो लेभलको हामी क्वेसन गर्नेछौँ। सो सबैजना तयार हुनुहुन्छ भने ल, तपाईँले यदि नोट्स लिन चाहनुहुन्छ भने तपाईँले पिडिएफ नोट्स चाहिँ तपाईँले सुनिल क्षेत्री सर भन्ने फेसबुक पेजमा गएर हेर्नु होला। अब म अगाडि बढेँ। अब इक्जाममा तपाईँलाई कस्तो प्रश्न आउँछ, म सिधै तपाईँलाई चाहिँ इक्जाममै आएको प्रश्नबाट तपाईँलाई चाहिँ गराउँछु। यो प्रश्न शिक्षक सेवामा पनि आएको थियो यस्तै टाइपको है, तपाईँलाई थाहा छ पक्का पनि। ल, यहाँ प्रश्न हेर्नुहोस् त, प्रश्नमा के दिएको छ त? प्रश्नमा दिएको छ पी र क्यू मिलेर कुनै कार्य 18 दिनमा गर्छन्, पी एक्लैले उक्त कार्य 27 दिनमा गर्छ भने क्यू एक्लैले उक्त कार्य कति दिनमा गर्ला भनेर अफिसर 2073 मा सोधेको छ। ठिक छ, अफिसर 2073 मा सोधेको छ। यो प्रश्नलाई हामी कसरी गर्छौँ त? हामी थोरै एकचोटि हामी हाम्रो पास्टमा गयौँ भने 9, 10 मा हो, स्कुल लेभलमा हामीले कसरी पढ्थ्यौँ त? हामीले जब हाम्रो टाइमिङ वर्क आउँथ्यो हामीले के एक्जाम गर्छौँ त? हामीले मानौ भनेर चाहिँ के गर्छौँ त? हामीले कुनै पनि काम भनेको चाहिँ काम बराबर हामी के गर्छौँ वान काम भनेर चाहिँ हामी मान्थ्यौँ हो। यो एजम्सन गर्थ्यौँ हामीले, एजम्सन गर्थ्यौँ एक काम, किनकि कम्प्लिट त काम त यही हो। जस्तै यो सपोज यो बारी खन्ने काम छ भने काम के हो त भन्दा यो एउटा कम्प्लिट बारी खन्ने काम हो होइन। जहाँ के हुन्थ्यो भन्दा एले चाहिँ तपाईँको चाहिँ यो बारी 10 दिनमा खन्थ्यो, बीले तपाईँको यो बारी 20 दिनमा खन्थ्यो र ए प्लस बीले सँगै यो बारी खन्यो भने चाहिँ कति दिनमा चाहिँ यो बारी खनेर सकाउँथ्यो भने यही त प्रश्न आउँथ्यो। त्यही हामीले के गर्थ्यौँ भन्दा एले के गर्थ्यौँ हामीले 10 दिनमा एक काम गर्छ, एले एक दिनमा एक तल 10 काम गर्छ हो, एक तल 10 काम गर्छ। त्यस्तै के गर्थ्यौँ त हामीले बीले कति त 20 दिनको कुरा छ, सो 20 दिनमा एक काम गर्छ, ठिक छ। र बीले के गर्थ्यो त बीले एक दिनमा एक तल 20 काम गर्छ, ठिक छ। यही गर्थ्यौँ, याद छ तपाईँहरूलाई। अब कुरा आउँथ्यो ए र बीको कुरा आउँथ्यो। अब ए र बीको केसमा के हुन्थ्यो भन्दा, ए र बीको केसमा के हुन्थ्यो भन्दा ल ए प्लस बीले चाहिँ के हुन्छ एक दिनमा कति काम गर्थ्यो त एकका तल 10 काम प्लस एकका तल 20 काम। यसको हामी एलसिएम लिन्थ्यौँ, कति आउँथ्यो 20 आउँथ्यो। यो 20लाई 10ले भाग गर्दा तपाईँको 2 आउँथ्यो, ठिक छ। यो 20लाई 10ले भाग गर्दा 2 आउँथ्यो, सो 2 इन्टु 1 गर्दा 2 हुन्थ्यो, प्लस तपाईँको चाहिँ 20ले भाग गर्दा 1 हुन्थ्यो, 1 इन्टु 1 गर्दा 1 हुन्थ्यो, कति हुन्थ्यो त 3 का तल 20 काम गर्थ्यो भने हो। ए र बीले एक दिनमा 3 का तल 20 काम गर्थ्यो भने ए प्लस बीले चाहिँ तपाईँको एक काम गर्न कति समय लाग्थ्यो त, यसलाई हामी उल्टाउँछौँ हो, 20 का तल 3 दिन लाग्थ्यो भनेर हामी यसरी गर्थ्यौँ। यो हामीले 9, 10 मा गर्थ्यौँ। सो जुन 9, 10 मा तपाईँले जुन चाहिँ यो एलसिएम लिनुहुन्थ्यो नि 10 र 20 को हो, यही हामी के गर्छौँ त जुन दिन दिएको छ ए को दिन र बी को दिनको जुन हामीले एलसिएम लिन्थ्यौँ जब 1 डेको काम गर्दा हो, त्यही क्वेसन्समा हामी के गर्छौँ त भन्दा जति पनि तपाईँलाई चाहिँ क्वेसनमा इन्फर्मेसन दिएको हुन्छ त्यो इन्फर्मेसनको अकर्डिङ हामी के गर्छौँ त त्यो दिनको चाहिँ हामी के लिन्छौँ त भन्दा अब हामीले त्यो दिनको हामी के लिन्छौँ त एलसिएम लिन्छौँ साथीहरू। यति एउटा तपाईँले चाहिँ गरिदिनु भयो भने हिसाब सकियो। 50% प्रश्न जब तपाईँलाई टोटल वर्क निकाल्न आउँछ नि साथीहरू, टोटल वर्क है, टोटल वर्क, यो टोटल वर्क निकाल्न आयो भने सकिन्छ। र हामी टाइमको हरेक प्रश्नमा टोटल वर्क भनेको के हुन्छ भन्दा यो लेख्नुहोस् है त साथीहरू, टोटल वर्क भनेको के हुन्छ भन्दा जुन क्वेसन्समा दिएको के हुन्छ त दिएको दिनको हुनसक्छ, अर्को आवरको हुनसक्छ, ठिक छ। आवरको के हुन्छ त हाम्रो एलसिएम अर्थात् लस नै के हुन्छ त हाम्रो, लस नै के हुन्छ त हाम्रो टोटल वर्क हुन्छ भनेर चाहिँ हामीले के गर्छौँ त एजुम गर्छौँ साथीहरू। यहाँसम्म कसैलाई प्रब्लम छ? अहिलेसम्म मैले भनेका कुराहरू केही तपाईँलाई अलिकति जापानिज भाषामा बोले जस्तो, चाइनिज भाषामा बोले जस्तो केही लागिरहेको छ तपाईँहरूलाई? यदि छ भने प्लिज कमेन्ट गर्नुहोस्, म तपाईँलाई फेरि कहाँ तपाईँले बुझ्नु भने म त्यहाँ रिप्लाई गर्छु। यसमा नजानुहोस्, यो हामीले पहिला यसरी गर्थ्यौँ भने म तपाईँलाई 9, 10 मा लिएर गइरहेको छु। कति साथीहरू 9, 10 मा जुन तपाईँको हुन्छ नि आफ्नो क्रसलाई सम्झेर बस्नु होला, त्यो त नसम्झनु साथीहरू। जस्ट म्याथ टिचरले तपाईँ जे सिकाउनु भएको थियो त्यसलाई चाहिँ सम्झिनुहोस् तपाईँहरू, ठिक छ? तपाईँलाई क्लियर छ नि यहाँसम्म? मैले के भने त भन्दा मैले एउटै मात्र यत्रो कहानीमा मैले एउटा मात्र के भने तपाईँलाई, जब हामी यो टाइम एन्ड वर्क सल्भ गर्छौँ हामीले टोटल वर्क निकाल्नु पर्ने हुन्छ र टोटल वर्कमा हामीले जहिले पनि के एजुम गर्छौँ भन्दा टोटल वर्क इक्वल टु के हुन्छ त भन्दा एलसिएम अफ के त जुन क्वेसनमा दिएको डेज हुनसक्छ वा आवर हुनसक्छ, ठिक छ? यो नै के हो त हाम्रो टोटल वर्क हुन्छ, ठिक छ? कमी गर्नुहोस् न, खै त तपाईँहरू। रिताजी मैले फेरि भनिदिइसकेँ है। ल अब यहाँ हेर्नु है, यो तपाईँलाई भइसकेको छ। अब यो भइसकेको छ भने अब म तपाईँलाई फेरि कहाँ लान्छु त, अब म तपाईँलाई प्रश्नतर्फ लान्छु। अब हामी कसरी ट्याकल गर्छौँ त भन्दाखेरि अब यहाँ हेर्नुहोस् है त, यो इक्जाम्पललाई मैले बेड दिएँ, हामीलाई एन्सर थाहा छ होइन, एन्सर त तपाईँले निकालिसक्नु भएको छ। ल अब हामी के गर्छौँ त, अब हामी के गर्छौँ भन्दा अब हामी गर्ने भनेको हाम्रो तरिका, हाम्रो फर्मेट के छ त, एउटै मात्र फर्मेट छ, फर्मेट है। यो तपाईँले फर्मेट याद गर्नु होला। यहाँ हामी के गर्छौँ भन्दा क्वेसनमा के दिएको छ, पी र क्यू मिलेर कुनै कार्य 18 दिनमा गर्छ, that means P plus Q दिएको छ, ठिक छ, त्यसलाई हामी लेख्छौँ। अरू के दिएको छ, पी एक्लैले 27 दिनमा गर्छ, पीको दिन दिएको छ, ठिक छ। र प्रश्नले के सोधेको छ भन्दा क्यू एक्लैले उक्त कार्य कति दिनमा गर्न सक्ला हामी दिएको छ, क्यूको हामीले निकाल्नु पर्नेछ, यो हामीले लेख्छौँ। अब यसपछि अब हामी के गर्छौँ त भन्दा अब हामी के गर्छौँ त एलसिएम लिन्छौँ। एलसिएम किन लिनु परेको भन्दा हामीलाई किन भन्दा हामीलाई टोटल वर्क निकाल्नु पर्ने हुन्छ, ठिक छ। टोटल वर्क तपाईँलाई निकाल्नु पर्ने हुन्छ। सो टोटल वर्क भनेको के हो त भन्दा एलसिएम अर्थात् लस हो, तपाईँलाई थाहा छ नि होइन। लस कति निकालिसकेँ मैले, हरेक क्लासमा निकालिरहेको छु तपाईँलाई। लस निकाल्न आउँछ नि तपाईँलाई, आउँछ। लस हामीले के को निकाल्ने सर भन्नु होला भने लस हामीले निकाल्ने भने के हो त भन्दा लस हामीले के को निकाल्छ त भन्दा क्वेसनमा दिएको दिन वा आवर्सको। के दिएको छ, दिन दिएको छ। के दिएको छ, पी र क्यूको दिन दिएको छ, डेज दिएको छ। डेज कति छ त, पी र क्यू मिलेर 18 दिनमा कुनै काम गर्न सक्छौँ, that means 18 दिन दिएको छ। पी एक्लैले उक्त कार्य तपाईँको 27 दिनमा गर्न सक्छ भनेको 27 दिन दिएको छ भनेपछि अब हामीले एलसिएम निकाल्यो भने के हो त, यही 18 र 27 को निकाल्छौँ। सो 18 र 27 को एलसिएम लिँदा कति हुन्छ त भन्दा 9ले जान्छ, 9 दुना 18, 9 3 27, यसले त जाँदैन, अब के त 3 दुना 6 हो, 9 6 कति हुन्छ 54 हुन्छ। सो हाम्रो एलसिएम कति आयो त, एलसिएम कति आयो त भन्दा तपाईँको 54 आयो। ओ अब यो 54 के हो त हाम्रो टोटल वर्क हो। यसलाई हामी के भन्छ 54वटा हामीले के भन्छ काम गर्नुपर्ने छ। काम हामीले के जुन गर्छौँ त, मसँग जहिले पनि कपै हुन्छ, सो मैले जहिले पनि कपको इक्जाम्पल लिन्छु ताकि तपाईँलाई बुझाउन सजिलो होस्। अब यसलाई हामीले आफ्नो ल्याङ्ग्वेजमा लानेछौँ साथीहरू, ठिक छ। अब मैले तपाईँलाई के एजुम गरेँ त भन्दा, मैले तपाईँलाई के भने भन्दा टोटल 54वटा कप बनाउनु पर्ने छ। के बनाउनु छ, कप, ठिक छ। टोटल 54वटा कप बनाउनु पर्ने छ, ठिक छ। क्वेसनले के भनेको छ भन्दा पी र क्यू मिलेर 18 दिनमा 54वटा तपाईँको चाहिँ 54वटा चाहिँ कप बनाउँछ हो। क्वेसन भनेको यो पी र क्यूले 18 दिनमा 54वटा कप बनाउँछ, पी एक्लैले 27 दिनमा यो 54वटा कप बनाउँछ भने यो 54वटा कप बनाउनलाई क्यूलाई कति दिन लाग्छ भनेर प्रश्न सोधेको। म एकदमै बिस्तारै जान्छु, फर्स्ट क्वेसन हो, एकदम ध्यान दिएर सुन्नु होला, त्यसै फेरि हामी उड्छौँ दौडिन्छौँ है साथीहरू, एकदम ध्यान कन्सन्ट्रेट भएर सुन्नुहोस् तपाईँहरूले। मैले के भन्छ भन्दा टोटल वर्क भनेको 54वटा कप बनाउनु पर्ने हो। यो 54 कहाँबाट आयो त, यो जुन पी र क्यूलाई लाग्ने दिन र पी एक्लै लाग्ने दिनको के हो त एलसिएम हो, ठिक छ। र यो एलसिएम भनेको के हो त हाम्रो टोटल वर्क हो। सो हामी के भन्छौँ भन्दा 54वटा कप बनाउनु पर्ने छ, जुन कप पी र क्यू मिलेर 18 दिनमा बनाउँछन् र पी एक्लैले मात्र कति त 27 दिनमा बनाउँछ भने क्यू एक्लैलाई यो 54वटा कप बनाउन कति समय लाग्छ हामीले निकाल्नु पर्ने यो हो। यहाँसम्म क्लियर छ? यस्तो भिडियो अन गर्ने यसो थम्सअप देखाइदिउँ न। ल अब यो भइसकेपछि अब हामीले थाहा छ, हामीलाई के थाहा छ त, मैले तपाईँलाई लेखाइसकेको छु। वर्क भनेको के हो त, कता गयो वर्क भनेको के भनेको छु मैले तपाईँलाई, टाइम हो। टाइम भनेको दिनमा पनि हुनसक्छ, टाइम इन्टु इफिसियन्सी हो, यो भनेको छु मैले हो। अब मलाई भन्नुहोस् त, अब के निकाल्नु पर्छ सेकेन्डमा हामीले इफिसियन्सी निकाल्नु पर्यो, इफिसियन्सी निकाल्नु पर्यो। अब इफिसियन्सी हामी कसरी निकाल्छौँ त भन्दा यो वर्कलाई, टोटल वर्कलाई हामीले के गर्नु त, अब के गर्नु पर्यो, वर्कलाई हामीले दिनले भाग गऱ्यो भने के आउँछ त? इफिसियन्सी आउँछ आउँदैन? आउँछ नि, बुझ्नुहुन्छ नि? हो भनेपछि अब इफिसियन्सी के हो त भन्दा टोटल वर्क तपाईँको 54 छ। 54लाई हामीले दिनले भाग गऱ्यौँ, 18ले भाग गऱ्यौँ, के आउँछ त? इफिसियन्सी आउँछ। 18 काने 18, 18 दुन 36, 18 तिया कति हुन्छ त? 18 तिया 54 हुन्छ। सो कति त? 3वटा कप आउँदो रहेछ पी र क्यू मिलेर एक दिनमा, ठिक छ। इफिसियन्सी केमा आउँछ त? पर डेमा आउन सक्छ, ठिक छ। यो हामीले पर डेमा निकाल्न सक्छौँ, पर आवरमा निकाल्न सक्छौँ। क्वेसन जे छ त्यसको आधारमा निकाल्छौँ। एक घन्टामा वा एक दिनमा कतिवटा काम गर्छ भन्नु खोजेको, इफिसियन्सी भनेको कतिवटा उसले चाहिँ कप बनाउन सक्छ भन्नु खोजेको, बुझ्नुहुन्छ नि यो। अब त्यस्तै पीको हेरौँ त, पीले 27 दिनमा 54वटा कप बनाउँछ भने अब एक दिनमा कतिवटा कप बनाउँछ त? 54 डिभाइड बाई कति गर्नु पर्यो? 27 गर्नु पर्यो। 27 काने 27, 27 दुना 54 हुन्छ। सो कति भयो त? 2वटा कप बनाउँदो रहेछ कसले? पीले। अब मलाई भन्नुहोस् त, यहाँ हेर्नुहोस् है, अब मलाई भन्नुहोस् त, पी र क्यू मिलेर चाहिँ एक दिनमा 3वटा कप बनाउँछ, पी एक्लैले एक दिनमा 2टा कप बनाउँछ भने अब क्यू एक्लैले एक दिनमा कतिवटा कप बनाउँछ? कमेन्ट गर्नुहोस् त। एन्सर होइन, क्यू एक्लैले एक दिनमा कतिवटा कप बनाउँछ? पी र क्यू मिलेर 3टा कप बनाउँदो रहेछन्, पी एक्लैले 2टा कप बनाउँदो रहेछ भने क्यू एक्लैले एक दिनमा कतिवटा कप बनाउँदो रहेछ? एउटा। सो एउटा कसरी आयो त? 3 कप माइनस 2 कप कति भयो त? 1 कप, ठिक छ। ल अब यो तपाईँले बुझ्नुभयो भने अब मलाई भन्नुहोस् त, क्यूले एक दिनमा एउटा कप बनाउँछ भने 54वटा कप बनाउनलाई कति समय लाग्छ त? That means 54 divide by 1 कति आउँछ त? 54 डेज लाग्दो रहेछ। ल हेर्नुहोस्, यति सजिलो प्रश्न आएको छ एक्जाममा। तपाईँले ल भन्नुहोस् त, तपाईँलाई के यो गाह्रो लाग्छ? ल भन्नुहोस् त। ल यति इजिली हामी यो क्वेसन सघाउन सक्छौँ। यहाँसम्म नबुझेको कोही हुनुहुन्छ? फेरि भनिदिनु पर्छ, यस भनेर लेख्नुहोस्, त्यहाँ रिपिट भनेर लेख्नुहोस्, 1 सेकेन्ड भनेर लेख्नुहोस्, भनिदिन्छु। तर बिचमा आएर चाहिँ सब फेरि भनिदिनु भन्नु चाहिँ पाइँदैन तपाईँहरू। नो भन्नुभएको, that means repeat गर्नु पर्दैन है त, नो रिपिट। ल ठिक छ, अब हामी अर्को क्वेसनमा जान्छौँ। ल हेर्नुहोस् त, अब अर्को प्रश्नमा जान्छौँ। ल हेर्नुहोस् त, अब यो अलिकति फरक टाइपको छ, यसलाई म एकछिनमा गराउँछु, पहिला योभन्दा अर्को अर्को जान्छु। ल हेर्नुहोस् त, 2074मा प्रश्न आएको छ, हेर्नुहोस् त के छ। A does a work in 8 days हो, एले कुनै काम चाहिँ 8 दिनमा गर्छ। B does the same work in 12 days भनेर दिएको छ, 12 दिनमा दिएको छ। In how many days they together will do the same work भनेर दिएको छ, अफिसर 2074मा दिएको छ। ल हेर्नुहोस्, अब हामीलाई के दिएको छ, हामीलाई फर्मेट याद छ, क्वेसनको एकोर्डिङ त्यहाँ दिएका मान्छेहरूको हामी के छ नाम लेख्छौँ। ए दिएको छ, बी दिएको छ, अनि सोधेको के छ त भन्दा टुगेदर दुईजना सँगै मिलेर कति दिनमा भ्याउँछ भनेर सोधेको छ, ए प्लस बी लेख्छौँ। हामीलाई चाहिएको यति हो। र अनि अर्को सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि के छ त, टोटल वर्क छ। म सँगसँगै लेख्नु साथीहरू है, होइन भने गाडी छुट्छ फेरि, ठिक छ। अब यहाँ के छ त, दिन दिएको छ, डेज दिएको छ। दिन के दिएको छ, एले कुनै काम 8 दिनमा गर्छ, ठिक छ। बीले सोही काम कति त 12 दिनमा गर्छ, ठिक छ। अब हामीले के गर्नुपर्छ, यहाँ जुन इन्फर्मेसन दिएको छ त्यसको नै के लिन्छौँ त हामी एलसिएम लिन्छौँ, र त्यो एलसिएमले के हुन्छ हाम्रो टोटल वर्क हुन्छ। अब एलसिएम लिन पर्ने छ भने अब एलसिएम कति लिन नै आउँदैन, हेर्नुहोस् यहाँ कसरी लिने भनेर 8 र 12 को एलसिएम लिनु छ। के गर्नुपर्छ, पहिला कुन चाहिँ नम्बरले कमनले दुवैलाई भाग जान्छ त्यो नम्बर लिनुहोस्। कतिले जान्छ त तपाईँको माइनू 4ले पनि जान्छ, 4 दुना 8 हुन्छ, 4 दुना 12 हुन्छ, ठिक छ। र ठिक छ, 4ले जान्छ मलाई थाहा भएन, मलाई 2ले जान्छ थाहा छैन, 2 लिनुहोस्, 2 चौको 8, 6 दुना 12, ठिक छ। फेरि यसलाई 2ले जान्छ थाहा छ तपाईँलाई, फेरि 2 लिनुहोस्, 2 दुना 4, 2 3 6। अब त जाँदैन, नभएपछि के भन्छ 2 इन्टु 2 इन्टु 2 इन्टु 3 गर्नुभयो। के हो त एलसिएम भनेको के भन्छ हाम्रो 2 इन्टु 2 इन्टु 2 इन्टु 3 गर्नुहोस्, 3 दुना 6, 6 दुना 12, 12 दुना 24, 24वटा के छ त हाम्रो काम छ हो। 24वटा के छ त, 24वटा कप बनाउनु पर्ने काम छ, ठिक छ। यो 24 भनेको के हो त भन्दा यो 24 भनेको 8ले पनि भाग जाने र 12 पनि भाग जाने सबभन्दा सानो नम्बर हो, ठिक छ। ल अब मलाई भन्नुहोस् त 24वटा कप बनाउनु पर्नेछ, ठिक छ। अब मलाई भन्नुहोस् है, अब मलाई भन्नुहोस्, अब हामीले निकाल्नु पर्यो इफिसियन्सी हो, इफिसियन्सी निकाल्नु पर्ने छ। इफिसियन्सी हाम्रो एक दिनमा हुने काम हो, वान डेमा हुने काम हो। अब मलाई भन्नुहोस् त 8 दिनमा 24वटा कप बनाउँछ भने एक दिनमा कतिवटा कप बनाउँछ त भन्दा 24 डिभाइड बाई 8, कति हुन्छ 8 यहाँ 24, 3वटा कप बनाउँछ। एले एक दिनमा 3वटा कप बनाउँदो रहेछ, त्यो भएर 8 दिनमा उसले 24वटा कप बनाउँदो रहेछ, अर्थात् टोटल काम चाहिँ उसले सकाउँदो रहेछ 8 दिनमा।
बीले 12 दिनमा 24वटा कप आउँछ भनेपछि एक दिनमा कति कप आउँछ त? 24 डिभाइड बाई 12। अब चाहिँ म यो लेख्दिनँ, सिधै एन्सर लेख्छु नि फेरि तपाईँहरू। अहिले पनि मैले फर्स्ट सेकेन्डको चोटि भनेर मैले गर्दैछु है। 12 कान 12, 12 दुना 24, that means 2वटा कप आउँदो रहेछ, ठिक छ। तपाईँहरू यसरी लेख्नुहोस्, किनकि स्टार्टिङमा हुनुहुन्छ तपाईँलाई एकदम जिरो, त्यो केही पनि थाहा छैन भने एजम्सन मैले गर्दैछु, ठिक छ। त्यो भएको भएर यो चिज सुरुमा चाहिँ यो कहाँबाट आयो, यो 3 कप 2 कप थाहा नहुन सक्छ, पछि तपाईँलाई बिर्सिन सक्नुहुन्छ। त्यही भएर यो पनि लेख्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि ए टोटल वर्कलाई ए को दिन र बीको दिनले भाग गर्ने के भन्दा टोटल एक दिनको चाहिँ इफिसियन्सी आउँदो रहेछ अनि तपाईँलाई थाहा हुन्छ कि। तर यसरी लेख्नुहोस् है, फेरि स्मार्ट भएर सर्टकट गर्नु होला, फेरि चिप्लिनुहुन्छ। ल अब मलाई भन्नुहोस् त, ए र बीले एक दिनमा कतिवटा कप आउँछन् त? एले 3वटा कप आउँछ, बीले 2वटा कप आउँछ। ए र बीले कति आउँछ त? 3 + 2 गर्दा कति त? 5वटा कप आउँदो रहेछन् एक दिनमा। अब मलाई भन्नुहोस् त, क्वेसन के सोधेको छ? In how many days they together will do the same work भनेको छ। कति दिन लाग्छ एक दुवैजनाले चाहिँ सँगै काम गरेर त्यो काम सकाउनलाई भनेको खोजेको छ। सो एक दिनमा 5वटा कप आउँछ भनेपछि बनाउनु पर्ने टोटल 24वटा छ। सो 24वटा कप आउन कति लाग्छ त? 24 डिभाइड बाई 5, अर्थात् कति हुन्छ? अब यो यति नै तपाईँको चाहिँ दिन भयो। अब यहाँ हेर्नुहोस्, अब यो जाँदैन, नगएपछि अप्सनमा के दिएको छ? अप्सनमा दिएको छ 24 तल 5 दिएको छ। सो एन्सर के हो त हाम्रो? Option number D. Clear छ? टाउको हलाउनु भएको छ, प्रज्ञाजी हुनुहुन्छ पक्कै पनि हो। रिताजी बुझ्नु भएको छ तपाईँले? अब अर्को टोपी लाउनु चाहिँ को हुन्छ? हेर्नुपर्छ नजिक आएर। ल क्लियर छ है तपाईँहरू सबैलाई? अगाडि बढौँ। ल अब हामी अब अझ फास्ट जान्छौँ है, अझै फास्ट जान्छौँ, तर कन्सेप्ट चाहिँ त्यही नै हुन्छ। ल हेर्नुहोस् त, अब कहिलेकाहीँ तपाईँलाई के दिन्छ त? ल हेर्नुहोस्, यही क्वेसन तपाईँको 2000 कति त 74मा सोधेको छ। यही क्वेसन एले 8 दिनमा भ्याउँछ, बीले 12 दिनमा भ्याउँछ भनेको छ। र यही क्वेसन के दिएको छ भन्दा तपाईँको फेरि 73मा के दिएको छ भन्दा एले तपाईँको चाहिँ हेर्नु त, एले 8 दिनमा गर्छ, ठिक छ। यही क्वेसन एले 8 दिनमा गर्छ भनेको छ। अनि ए र बीको चाहिँ दिएको छ, कति दिएको छ त? 4 इन्टिजर 4/5। यो भनेको के हो त? 4 4 का तल 5 भनेको के हो त? 4 4 5 5 चौको 20 प्लस 4 को 24 तल 5 दिन हो कि होइन? त्यही दिएको छ। ए प्लस बीको दिन दिएको छ हो भने बी एकलाई उक्त काम गर्न कति दिन लाग्ला भनेर सोधेको छ। फेरि हेर्नुहोस् त 73मा। सो पास्ट इयरमा क्वेसनहरू रिपिट हुन सक्छन्, त्यही भएर हामी पास्ट इयरमै फोकस गर्छौँ। कस्तो फर्मबाट प्रश्न आउँछ हामीलाई पास्ट इयरबाट थाहा हुन्छ। साथीहरू निकाल्न सक्नुहुन्छ यो एन्सर सबैले कमेन्ट गर्नु होला। 12 दिन मलाई पनि याद हुन्छ 12 दिन, तर 12 दिन कसरी निकाल्ने त्यो हाम्रो जरुरी छ। सो यसलाई पनि म गर्छु। हाम्रो ए छ निकाल्नु पर्ने, बी छ र ए प्लस बी छ र हाम्रो मेन कुरा के छ त हामीलाई अब मैले टोटल वर्क टोटल टिडब्लु लेख्छु। यो टिडब्लु भनेको के हो भनेर नसोध्नुहोस् पछि है, टिडब्लु भनेको टोटल वर्क हो, ठिक छ। अब के छ त क्वेसनमा दिएको छ इन्फर्मेसन, हामीलाई दिन दिएको छ, दिन दिएको छ, एलाई 8 दिन लाग्छ, बीको निकाल भनेको छ, ए र बीलाई कति दिन लाग्छ त? 24 तल 5 दिएको छ। अरे सर अहिलेसम्म त तपाईँको पुरै उसमा थियो, अहिले फ्र्याक्सनमा आयो, यो फ्र्याक्सनलाई हामी कसरी एलसिएम लिने भन्ने तपाईँ मनमा प्रश्न आउन सक्छ। सो एकछिनलाई के गर्नुहोस् भन्दा जस्ट तपाईँले के गर्नुहोस् भन्दा यसलाई पनि 5ले मल्टिप्लाई गर्नुहोस्, यसलाई पनि 5ले मल्टिप्लाई गर्नुहोस् र जुन फिगर आउँछ यो पनि के हो त 5ले मल्टिप्लाई गरेको फिगरै आउँछ। अब यो भएपछि सो यो काटिदिनुहोस् कति भयो त? 8 पन्चे 40 भयो, यो तपाईँको चाहिँ 24 भयो र यो जुन आउँछ त्यो पनि के हुन्छ 5ले मल्टिप्लाई गरेर आएको आउँछ। पछि एन्सर निकाल्ने के गर्नुपर्छ, 5ले के गर्नुपर्छ अवस्थामा 5ले भाग गर्नुपर्छ। यति मात्र सोझै पुग्छ। अब हामीले निकाल्नु पर्छ टोटल वर्क। टोटल वर्क भनेको के हो त? 40 र 24को एलसिएम, 40 र 24को एलसिएम गर्दा कति आउँछ त? तपाईँ 4ले जानुहोस्, 4 दशम 40 भयो अनि 6 चौको 24 हुन्छ, फेरि दुईले जान्छ, 5 दुना 10 हुन्छ, ठिक छ, 5 दुना 10 हुन्छ। अब तपाईँको के हुन्छ त? 3 दुना 6 हुन्छ। अब यो जाँदैन, अब के गर्नुपर्छ? 5 तिया 15, 15 दुना 30, 30 चौको कति हुन्छ? 4 तिया 12, that means 120वटा तपाईँको के छ टोटल काम गर्नुपर्ने छ है, ठिक छ। ल अब टोटल वर्क के हो त हाम्रो 120 आयो। 120वटा के बनाउनु पर्ने छ? कप बनाउनु पर्ने छ, जहाँ एले 40 दिनमा 120वटा कप आउँछ। अब यहाँ 8ले गरेन, 40ले गर्नु पर्यो, किनकि हामी सबैलाई हामीले 5ले मल्टिप्लाई गरेका छौँ इजी गर्नको लागि। अब हाम्रो इफिसियन्सी कुरा गरौँ, ठिक छ। एले 40 दिनमा 120वटा कप आउँछ भने एक दिनमा कति कप आउँछ त भन्दा 120लाई 40ले भाग गर्दा कति हुन्छ? 0 0 जान्छ, 4ले 3 चोटि जान्छ, भनेपछि 40 तिया 120 हुन्छ हो, तिनवटा कप आउँछ एक दिनमा। अब बीको निकाल्नु पर्ने छ। अब ए प्लस बीले 24 दिनमा तपाईँको चाहिँ के त 24 दिनमा तपाईँको चाहिँ 120वटा कप आउँछ भनेपछि एक दिनमा कति कप आउँछ थाहा छ तपाईँलाई? 120 कता भयो? 120 डिभाइड बाई 24 गर्ने तपाईँ सिम्पल काट्दा कति हुन्छ?
12 काने 12, 12 दुनी 24 हुन्छ। अनि यो 10लाई काट्दा चाहिँ 5 जान्छ। कति भयो तपाईँको? 5वटा कप आउँदो रहेछ। अब मलाई भन्नुहोस् त, ए र बी मिलेर चाहिँ एक दिनमा तपाईँको चाहिँ 5वटा कप आउँछन्। ए एक्लैले 3वटा कप आउँछ भने एले कतिवटा कप आउँछ त? एले 5 माइनस 3 कति भयो त तपाईँको? 2वटा कप आउँदो रहेछ। अब मलाई भन्नुहोस् त, बीले एक दिनमा 2वटा कप आउँछ भने 120वटा कप आउनु कति समय लाग्छ त भन्दा 120वटा कप आउनलाई 120 डिभाइड बाई 2 भने कति भयो त? 60 दिन लाग्छ। अब यहाँ एन्सरमा हेर्नु भने 60 पनि तपाईँले भेट्न सक्नुहुन्छ, हो रहन्छ यहाँ। ल यहाँ यस्तो 60 दियो भए के गर्नुहुन्थ्यो? खुसी भएर डङ्गै तपाईँले 60मा लाउनु होला, गलत गर्नुहुन्छ। किनकि यो 60 दिन भनेको के हो त? 5ले मल्टिप्लाई गरेर आइसकेको फिगर हो नि त। That means अब यसको एक्चुअल टाइम निकाल्न के गर्नु पर्छ हामीले? यसलाई पनि के गर्नु पर्यो त? 5ले भाग गर्नु पर्यो। 5ले भाग गर्दा के हुन्छ? 5 एकाने 5, 12 पञ्चे 60। That means कति भयो तपाईँको? 12 डेज लाग्दो रहेछ। सो हाम्रो एन्सर के हुन्छ त? 12 दिन हुन्छ है त। यसरी हामी निकाल्छौँ। फ्र्याक्सनमा आयो भने नि तपाईँले जान्नुभयो नि, फ्र्याक्सनलाई पहिला त्यो फ्र्याक्सन हटाउनलाई चाहिँ कमन कुन चाहिँ नम्बर छ हरमा त्यही नम्बरले सबैलाई मल्टिप्लाई गरिदिनुहोस्। अनि पछि फेरि आएको फिगरलाई के गर्नुहोस् त? त्यही जुन नम्बरले तपाईँले चाहिँ मल्टिप्लाई गर्नुभएको छ त्यही नम्बर के गर्नुहोस् त? भाग गरिदिनुहोस्। Is it clear everybody? ल कमेन्ट गर्नुहोस् त साथीहरू। 122 जना, अरे वाह, यति हुनार साथीहरू हुनुहुन्छ। बिहान बिहान 122 जना तपाईँ लाइभ हेर्दै हुनुहुन्छ। ल यहाँसम्म सबैलाई क्लियर छ? यदि क्लियर छ भने क्लियर लेख्नुहोस् त। ल क्लियर। ल बुढो भइसक्यो क्या म। ल हसिलाजी, ल गुड मर्निङ। गङ्गाजी, ल क्लियर छ है। कोही एकजनालाई पनि म छोडिनँ है साथीहरू, तपाईँहरू यदि कसैले बुझ्नु भएको छैन भन्नुहोस्, म फेरि भन्छु, तर बिचमा आउनु भएन, सुरुदेखि आउनु पर्छ तपाईँहरू। ल अगाडि बढेँ अर्को प्रश्नतिर। ल हेर्नुहोस् त, अब यहाँ के दिएको छ? A and B together can complete a piece of work in कति भनेको छ त? 4 डेज भनेर भनेको छ, ठिक छ। ए र बीलाई चाहिँ कति दिन लाग्छ भनेको छ तपाईँको? 4 डेज भनेर भनेको छ, हो, ठिक छ। ए र बीलाई चाहिँ कति त? 4 डेज लाग्छ भनेको छ। If A alone can complete the same work in 12 days भनेको छ, in how many days B alone complete that work? यो तपाईँले गर्न सक्नुहुन्छ, होमवर्कमा मैले छोड्नु, सेम कुरा छ, तपाईँले गर्न सक्नुहुन्छ। अगाडि बढेँ, अर्को प्रश्न छ र अर्को प्रश्नमा के छ त? ल एले कुनै कामको एकका तल 2 भाग हो। अब यो चिज तपाईँले गर्नु पऱ्यो के, एले कुनै कामको एकका तल 2 भाग काम चाहिँ के गर्छ त भन्दा 5 दिनमा गर्छ भनेर दिएको छ। अलिक ठुलो हुनु है। ल यो देखिन्छ? देखिन्छ। ल क्वेसन एकदम ध्यान दिएर हेर्नुहोस्। तपाईँलाई कम्प्लिट काम नदिएर कामको कुनै अंश दियो, केही पार्ट चाहिँ दियो भने अब हामीले के त कम्प्लिट लानु पऱ्यो। सिम्पल हामी के गर्छौँ भन्दा एले कुनै कामको एकका तल 2 भाग काम चाहिँ कति हुन्छ? 5 दिनमा गर्छ भनेको। एकका तल 2 भाग भनेको के हो? तपाईँलाई मैले फ्र्याक्सनमा पढाएको छु। एकका तल 2 भाग भनेको के हो? आधा काम हो। सो आधा काम गर्न 5 दिन लाग्छ भने पुरै काम गर्न कति समय लाग्छ त? 10 दिन लाग्छ। सिम्पल। यो खेत छ, यो खेतको आधा, यो कति त? 1/2 हो, यो 1/2 हो। दुईवटा कति त? 1/2 प्लस 1/2 गर्दा के हुन्छ? एलसिएम 2 आउँछ, 1 प्लस 1 गर्दा तपाईँको 2 हुन्छ, 2/2 गर्दा तपाईँको 1 हुन्छ। यो तपाईँले बुझ्नुहुन्छ। टोटल त एक काम हो। अब एक कामको चाहिँ आधी काम भनेको के त? 1/2 भयो। आधा काम गर्न उसलाई 5 दिन लाग्छ भने अब यस सेम यति नै काम गर्न उसलाई कति फेरि 5 दिन लाग्छ भने 5 प्लस 5 कति आएको त तपाईँको? 10 दिन लाग्छ। ठिक छ, त्यही नै आउँछ। यो कुरा बुझ्नुहुन्छ? यो कुरा बुझ्नुहुन्छ भने के त? अब एलाई एक काम गर्न कति त? एक काम गर्न कति समय लाग्छ त? 10 दिन लाग्छ भने टक्क यहीँ लेख्नु क्वेसनमा, ताकि तपाईँ नझुकिनुहोस्। अब बीले सोही कामको 3 का तल 5 भाग काम गर्न 9 दिन लाग्छ भनेको छ। 3 का तल 5 भाग काम गर्न तपाईँको चाहिँ 9 दिन लाग्छ भनेको छ। भनेपछि कम्प्लिट काम गर्न कति समय लाग्छ त भन्दा एक सबै कम्प्लिट काम गर्न कति समय लाग्छ त भन्दा तपाईँको चाहिँ 9 इन्टु 5 को तल 3 काटा कति हुन्छ? 3 तिहा 9 हुन्छ, 9 5 तिहा कति हुन्छ? 15 दिन लाग्छ। भनेपछि कति लाग्ने भयो त यहाँ तपाईँको 15 दिन लाग्ने भयो एक काम गर्नलाई, एक कम्प्लिट काम गर्नलाई 15 दिन लाग्ने भयो। त्यस्तै सीलाई 2 का तल 3 भाग काम गर्न 8 दिन लाग्छ भनेको छ। 2 का तल 3 भाग काम गर्नलाई तपाईँको चाहिँ 8 दिन लाग्छ भनेको छ। भनेपछि पुरै काम कति समय लाग्छ? कति समय लाग्छ? 8 इन्टु 3 का तल 2 उसलाई दिनुहोस् कति भयो त? 4 भयो, 4 दिन कति भयो त? 12 दिन भयो। यति तपाईँले जाने भयो के 12 दिन सिम्पल। ल एक काम गर्न यति गरेपछि त अब A plus B plus C हेर्दा 3टा दियो, अहिलेसम्म दुईवटा पढेको थियौँ भनेर भन्नु होला। 3टा दियोस्, 4वटा दियोस्, 5वटा दियोस्, मतलब भएन, गर्ने सेम मेथड। ठिक छ, यो बुझ्नु भएको छ? मैले 10 दिन निकालेको, 15 दिन निकालेको, 12 दिन निकालेको बुझ्नु भएको छ? सब क्लियर छ?
अब क्लियर छ भने जानुहोस्, अगाडि बढ्नुहोस्। ल यहाँसम्म तपाईँ क्लियर हुन्छ भने अगाडि बढ्नुहोस्। अब हामी के गर्नु पर्यो त भन्दा अब हामीले गर्नु पर्यो त्यही कुरा ए बी सी, ठिक छ। निकाल भनेको छ ए प्लस बी प्लस सीको निकाल भनेको छ। टोटल वर्क तपाईँ निकाल्नु पर्ने छ, सिम्पल। अब डेज कति दिएको छ? एलाई 10 दिन लाग्छ, बीलाई 15 दिन लाग्छ, सीलाई 12 दिन लाग्छ। अनि अब टोटल वर्क निकाल्नुहोस्, 10, 15 र 12 को एलसिएम। फेरि हेर्नुहोस्, जसलाई एलसिएम निकाल्न आउँदैन यहाँ ध्यान दिएर हेर्नुहोस्, 10, 15 र 12 को एलसिएम है। अस्ति मैले युट्युबमा गएको थिएँ, एकजना सरलाई एलसिएम निकाल्न आएन भन्नुभएको थियो। सो तपाईँहरूलाई पनि त्यस्तै हुनसक्छ। डक्टरसँग लयरसँग झुट बोल्नु हुने जस्तै गुरुसँग पनि झुट बोल्नु हुन्न। यदि आउँदैन आउँदैन भन्ने, सिक्न आएको त हो, कसले के गर्छ होइन? सो आउँदैन भने आउँदैन भन्नुपर्छ। सो लाज मान्नुहुन्न। अब हेर्नुहोस् त, पहिला यो तिनटैले भाग जाने त छैन। सो अब हामी के भन्छ कुनै दुइटा लिएर हेर्छौँ। सो 5ले लियौँ भने 5 10 जान्छ, 5 दुना 10 हुन्छ, 5 यहाँ 15 हुन्छ। अब 12 जान्न, 12 र गर्छ नगर्छ के छ पोइन्टमा लेख्ने होइन, होइन 12लाई 12 नै तान्ने सिधै। फेरि अब के जान्छ, 3ले जान्छ, 3ले जाने भने यो 2को 2 नै भयो, 3को 3 काने 3 हुन्छ र 3 कति 3 चौको 12 हुन्छ, ठिक छ। अब फेरि यहाँ 2ले जान्छ कमन, सो 2ले गर्दा 2 काने 2 हुन्छ, 1 काने 1 हुन्छ, अनि 2 दुना 4 हुन्छ है। स्कुलमा तपाईँले भन्नु होला तर पनि सबैको 1 आउने गरी गर्नु भन्नुहुन्छ, फेरि यहाँ 2 गर्नु भनेको त 1 1 1 आउँछ भनेपछि अब के गर्नु त, यत्तिको हामी के गर्छौँ त गुणनफल लिन्छौँ, त्यतिकै त एलसिएम हुन्छ भनेर पढाएको थियौँ। सो 5 यहाँ 15, 15 दुना 30, 30 दुना कति भयो त 60 भयो, 60 के त हाम्रो एलसिएम भयो। अब बुझ्नुभयो? अब यसरी म सिकाउँदैन, यो लास्ट हो है एलसिएम निकाल्न सिकाउनु। ल टोटल 60वटा तपाईँको छ कप बनाउनु भन्ने काम छ। त्यो 60 भनेको त लोएस्ट कमन मल्टिपल हो, जुन चाहिँ 10 पनि जान्छ, 10 छक्का 60 हुन्छ, 15 चौको 60 हुन्छ, 12 पनि 60 हुन्छ हो। सबभन्दा सानो नम्बर जुन तिनटै नम्बरले भाग जाने नम्बर हो, ठिक छ। अब निकाल्नुहोस् इफिसियन्सी। इफिसियन्सी निकाल्नु कति भयो त, 10 दिनमा 60वटा कप आउँछ एले, भनेपछि एक दिनमा कति कप आउँछ त, 60 डिभाइडेड 10को तपाईँको 6वटा कप आउँछ एक दिनमा, ठिक छ। अब तपाईँलाई अलिकति मैले फास्ट लाँदैछु है। 15 दिनमा 60वटा कप आउँछ भनेपछि एक दिन कति कप आउँछ, 60 डिभाइडेड 15 कति हुन्छ, 15 चौको 60, 4वटा कप आउँछ। 12 दिनमा 60वटा कप आउँछ भने एक दिन कति कप आउँछ त, एक दिनमा 5वटा कप आउँछ, ठिक छ। आइसक्यो। अब ए प्लस बी प्लस सीले एक दिनमा कतिवटा कप आउँछ त भन्दा 6 4 10 प्लस 5 कति हो त, 15वटा तपाईँको कप आउँछ। अब 15 cup A plus B plus सीले एक दिनमा गर्छन् भने त्यो 60वटा कप आउनु कति समय लाग्छ त भन्दा 60 डिभाइड बाई 15, 15 चौको 60, that means 4 day लाग्दो रहेछ। एन्सर कहाँ छ, 4 डे। ल यसरी तपाईँले गर्नु पऱ्यो। चाहे 3टा आओस् 4वटा आओस्, तपाईँले लिनुपर्ने एलसिएम हो। एलसिएम लिइसकेपछि तपाईँले के गर्नुपर्छ, काटकुट गर्नु पऱ्यो, ट्याक्कै मिल्छ है त। यहाँसम्म क्लियर छ? अगाडि बढौँ। ल जो साथीहरूलाई एडुसब एकेडेमीमा यसरी नै पढ्न चाहनुहुन्छ भने यो रेगुलर क्लास नै अहिले हामी लाइभ गर्दैछौँ, हामी यसरी नै पढ्छौँ। तपाईँलाई देखाउने एउटा हात्तीको देखाउने दाँत र खाने दाँत फरक भए जस्तो एडुसबको छैन है। एडुसबको एउटै छ, जुन दाँत देखाउँछ त्यही दाँतले खान्छ, चबाउँछ। त्यो भएको भएर यसरी नै तपाईँ पढ्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएका यी नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। नभए यो भिडियोको डिस्क्रिप्सनमा जुन लिङ्क दिएको छ, तपाईँ लोक सेवाको तयारी गर्दै हुन्छ, शिक्षा सेवाको तयारी गर्दै हुन्छ, ब्याङ्किङको तयारी गर्दै हुन्छ, त्यहाँ लिङ्क दिएका छन्, फर्मको लिङ्क। त्यो लिङ्क क्लिक गरेर फर्म भरेर तपाईँले सबमिट गर्नुभयो भने हाम्रो सपोर्ट टिमबाट तपाईँलाई चाहिँ कल आउँछ। कसरी तपाईँले एडुसब एकाडेमीको एपमा तपाईँ आबद्ध भएर क्लास लिन सक्नुहुन्छ, त्यो तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हिजो अस्ति आउने कोही हुन्छ नयाँ नौलो, सरले त फ्र्याक्सन डेसिमल भन्नुभयो, यसरी प्रोपोर्सन पढायो भन्नुभयो, म त भर्खरै आएको छु भन्नुलाई टेन्सन नलिनुहोस्। फेरि हामी के गर्छौँ त, रिपिट गर्छौँ, ठिक छ। आत्तिनु पर्दैन तपाईँले। मैले जे पाउँछु त्यसलाई राम्रोसँग हेर्नुहोस्, म एकदमै बेसिकबाट जान्छु, तपाईँले बुझ्नुहुन्छ। लास्टमा म तपाईँको क्वेरी दिन्छु। ल चौधरीजी, जगपाल हो, जगपालजी नयाँ हुनुहुन्छ तपाईँ, नयाँ हुनुहुन्छ, आइन है त, भिडङ्ग गरेर बस्नु तपाईँ एकछिन। अगाडि बढौँ म। ल अगाडि बढेँ, अर्को प्रश्नमा जाउँ। कति समय भइसक्यो? हो 7 बज्न लागिसकेको छ, अलिक चाँडै जाउँ ल। अब हामी ल अब अलिकति हामी फरक क्वेसनतिर लाग्छौँ। ल हेर्नुहोस् त के दियो भन्दा A can do a piece of work in कति त 7 डेज भनेको छ, 7 डेज अफ 9 आवर्स। अरे के आयो फेरि यो डेज पनि दिएको छ, 9 आवर्स पनि दिएको छ, भयो फसाद। अब के गर्ने, यो त पढेको छैन भने इक्जाम यसरी टल्ल पर्ने होइन, कन्सेप्ट लगाउने, दिमाग लगाउनु पऱ्यो नि है। अर्को के दिएको छ, B can do in 6 days of 7 hour दिएको छ। How long will they take to do it working together 8 integer 1 2 by 5 hours a day भनेर दिएको छ। अब क्वेसनले के भनेको छ भन्दा एले कुनै काम हो, A can do a piece of work, कुनै पनि काम चाहिँ 7 दिनमा गर्छ, एक दिनको 9 घन्टाको दरले काम गर्यो भने, हरेक दिन 9 घन्टाको दरले काम गर्यो भने 7 दिनमा कुनै काम यसले सकाउँछ। यहाँ तपाईँलाई दिन सँगसँगै केही पनि दियो त, हरेक दिन कति घन्टा काम गर्छ आवर पनि दियो कि, ठिक छ। त्यस्तै बीले सोही काम चाहिँ 6 दिनमा सकाउँछ, दिनको 7 घन्टाको दरले काम गरेर भनेको छ। भने how long will they take to do it, यदि दुवैजनाले चाहिँ काम गर्यो भने उनीहरूलाई कति समय लाग्छ वर्किङ टुगेदर दिएको छ। बी हरेक दिन पर डे तपाईँको चाहिँ 8 इन्टिजर 2 बाई 5 आवर्सको दरले हरेक दिन यदि काम गर्यो भने कति दिन लाग्छ भनेर सोधेको, कति दिन लाग्छ भनेर सोधेको छ। के गर्ने होला यस्तो अवस्थामा? हामी सबभन्दा इजिएस्ट वे के हुन्छ त, हामी सबैले के लान सक्छौँ त, आवरमा लान सक्छौँ। केमा लाने त? आवरमा लाने। भर्खरै आएर गुड मर्निङ भन्दै हुन्छ क्या विष्णुजी? गुड मर्निङ। ल भर्खरै आउनुभयो। अब अगाडि कुरा तपाईँले अब ब्याकको भिडियोबाट हेर्नु होला, ठिक छ। अगाडि भनेमा ल हामी के गर्नुपर्छ, सबैले केमा लानुपर्छ, हामी डेजलाई केमा लानुपर्छ, हामी आवर्समा लानु पर्यो, ठिक छ। ल अब हेर्नुहोस् त, A can do a piece of work in 7 days of कति त 9 आवर्स भनेको छ। 7 दिनमा सकाउँछ, दिनको 9 घन्टा दरले गर्ने टोटल आवर्स कति काम गर्दैछ एले? ल भन्नुहोस् त, एले 7 9 63, 63 आवर्समा सकाउँदो रहेछ हो। 63 आवर्समा सकाउनु भन्नु र 7 दिनमा दिनको 9 घन्टा दरले सकाउनु भन्ने कुरा एउटै हो, एउटै हो। त्यस्तै बीले 6 दिनमा 7 घन्टाको दरले काम गर्छ, 7 छका 42 दिनमा सकाउँछ, 42 आवर्समा सकाउँछ। कुरा बुझ्नु भएको छ? यस सर, हामी बुझ्दैछौँ। भने how long will they take to do it working together with the 8 integer 2 by 5। Sir यो 8 इन्टिजर 2 बाई 5 भने के हो सर, यो चाहिँ बुझ्दैन भन्नु होला। यो भने के हो त भन्दा तपाईँको चाहिँ के हो त भन्दा 8 8 पन्चे 40, 40 प्लस 2 कति हुन्छ 42 तल 5 आवर्स भनेको के। यो तपाईँको चाहिँ एक्ज्याक्ट our नभएर फ्र्याक्सनमा दिएको है। यो के हो त, कुन चाहिँ फ्र्याक्सन हो थाहा छ तपाईँलाई? कुन चाहिँ फ्र्याक्सन हो यो? यो तपाईँको इम्प्रोपर फ्र्याक्सन हो। यो कुन चाहिँ फ्र्याक्सन हो? यो हाम्रो मिक्स फ्र्याक्सन हो। तपाईँलाई मैले पढाइसकेको छु इक्जाममा कहिलेकाहीँ यो तलका मध्ये कुन चाहिँ के फ्र्याक्सनमा सोधिदिन्छ, भिन्न भिन्न गरेर पनि थाहा हुनुपर्छ तपाईँलाई, ठिक छ नि। सो के त 42का तल तपाईँको 5 आवर्स के त पर डे होइन त, पर डेको दरले तपाईँको चाहिँ काम गर्ने कुरा छ। अब हामीले निकाल्नु पऱ्यो के त भन्दा तपाईँको चाहिँ अब हामी निकाल्नु पऱ्यो A B A plus B अनि टोटल वर्क निकाल्नु पर्ने छ। सर हामी हरेक प्रश्नलाई यही फर्मेटमा गर्न सक्छौँ? एकदमै सक्छौँ। हाम्रो के छ त, अब हामीलाई आवर्स दिएको छ। अहिलेसम्म हामी यहाँ डेज लेख्छौँ, अब के लेख्छौँ त आवर्स लेख्छौँ। एले कुनै काम 63 आवर्समा सकाउँछ, 63 आवर्समा सकाउँछ। बीले सोही काम कति त 42 आवर्समा सकाउँछ। Very good. भने ए र बीलाई चाहिँ दिनको 42को तल 5 आवर्सको दरले काम गर्दा कति दिन लाग्छ भन्ने कुरा छ। That means बीलाई टोटल कति आवर्समा सकाउँछ निकाल्नु पर्ने के त टोटल आवर्स निकाल्नु पर्ने छ। अब टोटल वर्क के हुन्छ भन्दा यही 63 र 42को एलसिएम। सर यो त ठुलो ठुलो सङ्ख्या भयो, यसलाई हामी कसरी गर्ने होला भन्नु होला। कसरी गर्ने? यसलाई हेर्नुहोस्, यसरी गर्ने। के गर्ने त 7ले जान्छ, 7 9मा 63 हुन्छ, 7 छका 42 हुन्छ, कति जान्छ 3 जान्छ, 3 3 9, 3 दुना 6 हुन्छ। अब गर्नुहोस् कति हुन्छ त 3 दुना 6 हो, 3 दुना 6 तपाईँको चाहिँ 7 3 21, 21 इन्टु 6 गर्नुहोस् कति हुन्छ त 6 6 दुना 12, 126 हुन्छ। सो 126 के हो तपाईँको टोटल वर्क भयो। 126वटा तपाईँको के छ त हामीले कप बनाउनु पर्ने काम छ हो। अब जहाँ तपाईँलाई चाहिँ एलाई 63 आवर्स लाग्छ, बीलाई 42 आवर्स लाग्छ भने ए र बीलाई चाहिँ कति आवर्स निकाल्छ पहिला आवर्समा नै निकाल्नु तपाईँले। यहाँ सोधेको छ दिन सोधेको छ, यहाँ दिनमा दिएको छ एन्सर, तर सबभन्दा पहिला हामी के निकाल्नु पर्छ आवर्समा एन्सर निकाल्नु पर्यो। अब आवर्समा एन्सर निकाल्नु के गर्नु पर्छ, अब के गर्नु पर्छ सेकेन्ड स्टेप हामीले इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी के कसरी निकाल्छ त भन्दा एले 63 आवर्समा 126वटा कप आउँछ भने एक आवरमा इफिसियन्सी केमा आयो त पर आवरमा आयो। अब ठिक छ, कति एक घन्टामा कतिवटा कप आउँछ भन्नुहोस् त, ए 126 डिभाइड बाई 63। काट्नुहोस्, कति जान्छ ल भन्नुहोस् त, कति जान्छ? दुईचोटि जान्छ। सो कति भयो तपाईँको 63 का नि 63 60 दुना कति भयो तपाईँको चाहिँ 126 हुन्छ। 2 कप पाउँदो रहेछ एले एक घन्टामा। बीले 42 आवर्समा 126 पाउँछ भनेपछि एक घन्टामा कति भयो त? 126 तल 42 भयो। कति हुन्छ त? काटा हुन्छ, कति हुन्छ त? तिनचोटि जान्छ हो। सो 42 त्यहाँ कति हुन्छ? 126 हुन्छ। सो 3वटा कप आउँछ, ठिक छ। अब ए र बीलाई एक घन्टामा कति कमाउँछ त? ए र बीले 2 प्लस 3 कति हुन्छ? 2 प्लस 3 भनेको तपाईँको 5वटा कप आउँछ। अब मलाई भन्नुहोस् त, ए र बीलाई एक घन्टामा यिनीहरूले चाहिँ ए र बीले एक घन्टामा 5वटा कप पाउँछ भने 126वटा कप आउनु कति समय लाग्छ त? 126 डिभाइड बाई 5 आवर्स लाग्छ, ठिक छ। अब मलाई भन्नुहोस् त, यो आवर्स भनेको टोटल आवर्स हो जुनलाई चाहिँ ए र बीलाई लाग्ने समय हो। ए र बीलाई लाग्ने समय, ए प्लस बीलाई लाग्ने टोटल आवर्स भनेको के हो त भन्दा ए प्लस बीलाई लाग्ने टोटल आवर्स भनेको तपाईँको चाहिँ कति हो त? तपाईँको कति हो त? 126 तल 5 आवर्स हो। अब के भनेको छ भन्दा यदि ए प्लस बीले कति भनेको छ 8 इन्टिजर 2 बाई 5 भनेको के हो त? 42 को तल 5 आवर्सको दरले काम गर्छ। यदि एक दिनमा 42 को तल 5 आवर्सको दरले काम गर्यो भने टोटल कति समय लाग्छ त भनेपछि तपाईँको यो टोटल आवर्सलाई यो भनेको टोटल आवर्स भयो, ठिक छ। यसलाई हामी चाहिँ यो पर डेको तपाईँको पर डेको आवरले के गर्नु पर्छ? के गर्नु पर्यो? भाग गर्नु पर्यो। सो भाग गर्दा के हुन्छ त भन्नुहोस् त मलाई? 126 का तल 5 अनि डिभाइड बाई 42 तल 5 हुन्छ। यो तपाईँको उल्टोमा के हुन्छ? 126 तल 5 हुन्छ अनि तपाईँको चाहिँ 5 तल तपाईँको 42 हुन्छ। 5 5 जान्छ थाहा छ, अनि कति हुन्छ? 42 कति हुन्छ? 42 गाने 42, 42 यहाँ कति हुन्छ तपाईँको? कति हुन्छ? 42 यहाँ तपाईँको 126 हुन्छ। भने टोटल कति आयो तपाईँको? 3 डेज आयो, ठिक छ। यो क्वेसन तपाईँलाई अलिक युनिक थियो, सो यो पटक यो प्रश्न आउन सक्छ। 3 डेज तपाईँको के हुन्छ? एन्सर हुन्छ। सर यति लामो भयो भन्नु होला, लामो भएको छैन। मैले तपाईँलाई यहाँ हरेक स्टेपलाई मैले स्किप नगरिकन गर्नाले लामो देखिएको, तर तपाईँले यही क्वेसनलाई सेकेन्ड टाइम गर्नुभयो भने यही तपाईँले यही चुट्टी भएर निकाल्न सक्नुहुन्छ। सिधै यो तपाईँको यो गर्नै पर्दैन, सिम्पल यो तपाईँ यही निकाल्न सक्नुहुन्छ। जब तपाईँको 126 को तल तपाईँको चाहिँ 5 आवर्स हुन्छ, यो टोटल आवर्स हो। अब यसलाई तपाईँको चाहिँ 42 को तल 5ले भाग गर्दा के हुन्छ? यो उल्टेर 5 तल 42 हुन्छ अनि यहीँ काट्नुहुन्छ, काट्दा कति आउँछ त? 3 आउँछ। यो भनेको त तपाईँको 3 डेज हुन्छ। सिम्पल तपाईँको यहीँ सकिन्छ, यो सबै गर्नै पर्दैन, मैले बुझाउन मात्रै गरेर आएको ताकि तपाईँ कसैले पनि प्रब्लम नहोस्। मैले यहाँ बोलेका इच एन्ड एभ्री कुराहरू तपाईँ सबैले बुझ्नु जरुरी छ। बल्ल अनि बल्ल अनि के हुन्छ त, म गर्व गर्न सक्छु कि यस हाम्रो सर म्यामहरूले मैले पढाएको बुझ्नुहुन्छ नि त। होइन भने त फेरि उही त हो नि अर्थ, जुन जो ज्ञानी कानै छिरेको होइन। र म तपाईँलाई प्रमिस गर्छु साथीहरू, टाइम एन्ड वर्क तपाईँलाई यदि सबभन्दा डिफिकल्ट लाग्छ भने आजको दिनबाट सबभन्दा इजी लाग्छ तपाईँलाई। कि तपाईँले मलाई पछि फिडाइदिनु हुनेछ, सर सबभन्दा इजी मलाई टाइम वर्क लाग्यो भनेर, हो कि होइन भन्नुहोस् त? हो सीताजी, एकदम। ल अगाडि बढौँ म। ल यो क्वेसन एकदम इम्पोर्टेन्ट छ भने बित्तिकै के गर्नु पर्यो भन्नुहोस् त? चरा बनाउनु पर्यो। कस्तो त? बकुला जस्तो, लामो चुच्चो भएको बकु ध्यान है त। ल इम्पोर्टेन्ट छ, बुझ्नुहोस् है, यो चरा बनाएको मतलब इम्पोर्टेन्ट छ। ल विष्णुजी नै हो सर भन्नुभएको छ। ल ठिक छ, ल अगाडि बढ्दैछ। ल अब यो अब तपाईँलाई कति मैले मात्र गर्नु, अब तपाईँलाई दिनु पर्यो। ल यो क्वेसन तपाईँले कमाउनु, अलि भर्खर गर्ने, अलिक भर्खर सबैले भिडियो गर्नु, सबैले म हेर्छु, सबैले भिडियो गर्नुहोस्, यो क्वेसन गर्नुहोस्, म क्वेसन चाहिँ नेपालीमा भनिदिन्छु। A is twice as good as workman, के छ त? A is twice as good a workman as B. B भन्दा के छ त? ए 2 गुणा के छ त? राम्रो छ भनेको इफिसियन्ट छ, प्रभावकारी छ। ऊ अझै बीले जति काम गर्छ त्यसको 2 गुणा चाहिँ यसले गर्न सक्छ भनेको है। And together they finish a piece of work in कति त? 18 डेज। यदि दुवैजनाले चाहिँ मिलेर काम गऱ्यो भने 18 दिनमा तपाईँको चाहिँ काम सकिन्छ भने in how many days will A alone finish the work भनेको छ। यहाँ के दियो साथीहरू भन्नुहोस् त? अब अलिकति फरक दियो, अहिलेसम्म नामै दिन दिएको थियो, अब के दियो त हामीलाई? इफिसियन्सी दियो, अर्थात् कार्यक्षमता दियो। अब जब नेक्स्ट कन्सेप्ट छ के त हाम्रो कन्सेप्ट त कति छ कति छ तपाईँले मलाई विदाउट कन्सेप्ट जतिसुकै तपाईँको टाइप होस् यही कन्सेप्टले गराउँछु, यही फर्मुला गराउँछु। अब के दियो तपाईँलाई? अहिलेसम्म तपाईँलाई दिन दिएको थियो, ठिक छ। अब दिन नदिएर तपाईँलाई के दिन्छ त भन्दा इफिसियन्सी दिन्छ।
अब इफिसियन्सी दियो भने के गर्ने? अब इफिसियन्सीको केसमा के गर्ने? गर्ने त्यही हो, हामीले दिन निकालेर दिनको एलसिएमबाट चाहिँ इफिसियन्सी निकाल्छौँ। अब के गर्नु त इफिसियन्सीकोबाट चाहिँ हामीले के गर्नुपर्छ, अब दिन निकाल्नु पर्यो। र सबैले ट्राई गर्नु, पहिला भिडियो गर्नुहोस्, सबैको एक एकजना के गरेर बसेर पढ्नु भएको छ मैले हेर्न सकौँ। सबैले भिडियो गर्नुहोस्, म तपाईँलाई हेर्दैछु। र त्यो बिचमा तपाईँले यसको एन्सर कमेन्ट गर्नुहोस्। के गरेर कमेन्ट गर्नुहोस् त भन्दा अहिले हामी क्वेसन नम्बर 9 मा छौँ, that means हामी क्वेसन नम्बर 8 मा छौँ। क्वेसन नम्बर 8 लेखेर सबैले कमेन्ट गर्नुहोस्। फेसबुकमा आउने साथीहरूले पनि कमेन्ट गर्नुहोस् र जो साथीहरू अलरेडी रेगुलर क्लासमा आउँछ तपाईँहरू पनि कमेन्ट गर्नुहोस्। ल फटाफट, ल म हेर्दैछु तपाईँहरूको। ल त्यो बिचमा यसो रेस्ट पनि गर्छु, 1 मिनट समय दिएँ, फटाफट है त। ल ताराकान्त मण्डलजी हो सर भन्नुभएको छ, ल गुड मर्निङ है। ल रिताजी thank you so much. सरले पढ्ने शैली कि पढाउने शैली हो? ल एकदम राम्रो छ भन्नुभएको छ, ल thank you so much. म नयाँ हो भन्नुभएको छ रिदमजी, ल ठिक छ, नयाँ हुनुहुन्छ केही छैन। म छु सर नयाँ, आज मात्र आएको भन्नुभएको छ। ल तपाईँ आज फर्स्ट टाइम आउनुभएको छ भने ल फेसबुक एडुसब एकाडेमीको फेसबुक पेजलाई फलो गरिहाल्नुहोस्, लाइक गरिहाल्नुहोस्, ताकि फेरि नयाँ लाइभमा चाहिँ तपाईँहरू चाहिँ नोटिफिकेसन आओस् है त। यदि तपाईँहरू यस्तो क्लासहरू मिस गर्न चाहनुहुन्न भने फटाफट तपाईँहरूले एडुसब एकाडेमीको फेसबुक पेज तपाईँले चाहिँ लाइक गर्नुहोला र सँगसँगै तपाईँहरू यो सबै नोट्स लिन चाहनुहुन्छ भने नोट्सको लागि तपाईँले के गर्नुपर्छ भन्दा नोट्सको लागि तपाईँले सुनिल CHHETRISIR sir भन्ने यो सर्च गर्नु तपाईँले फेसबुकमा है। यो हाम्रो एउटा फेसबुक पेज छ तपाईँको लागि भनेर चाहिँ विशेष गरी यो पेज चाहिँ है आइक्यूको लागि तपाईँहरूलाई चाहिँ डेली आइक्यूसँग सम्बन्धित तपाईँहरूले चाहिँ पास्टमा सोधेका क्वेसनहरू, इक्जाम आउन सक्ने क्वेसनहरू, भिडियोजहरू तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेर बनाइएको छ तपाईँको लागि। सो यो सुनिल क्षेत्री सर भनेर सर्च गरेर भेट्नुहुन्छ, नभए सुनिल क्षेत्री इङ्ग्लिस र नेपाली लेखेको छ। एउटा दारी पालेको बुढो बुढो मान्छे होइन, यस्तो हातमा यस्तो गरेर बसेको छ। त्यो पेजलाई चाहिँ तपाईँले चाहिँ फलो गर्नुभयो भने, लाइक गर्नुभयो भने त्यहाँ पनि लाइभ भइरहेको छ यो सेसन है। तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँको थुप्रै योभन्दा अगाडिका जति पनि एभरेज छन्, टाइम एन्ड वर्क तपाईँको टाइम एन्ड वर्क भइहाल्यो, प्रोफिट लस भइहाल्यो होइन, अनि प्रब्लम अन एज छन् थुप्रै, अनि यो सिरिज प्रब्लमसँग सम्बन्धित हरेक टपिकको पास्ट इयर र इक्जाम आउन सक्ने क्वेसनको चाहिँ पिडिएफ फर्मेट दिएको छ। त्यो लिङ्क क्लिक गर्नुहोस् र त्यो पिडिएफ नोट्स डाउनलोड गरेर प्र्याक्टिस गर्नु होला है त। ल सबैले एन्सर कमेन्ट गर्नुहोस् त। ल 27 27 27 आएको छ। खै त अर्को हाम्रो टोपी लाउनु छ म्याम हुन्थ्यो कि को हुन्थ्यो हेर्छु भनेको हुनुहुन्न तपाईँहरू। ल ल विष्णुजी स्वागतम। खै तपाईँ सबैलाई भिडियो अन गर्नुहोस् भनेको जम्मा 3 जना अन गर्नुभएको छ, बाँकी चाहिँ के हो तपाईँलाई मैले टक्क उस निमन्त्रणा कार्डै छापेर पठाउनुपर्छ क्या हो, श्री फलानु फलानु कृपया भिडियो अन गर्नु होला भनेर। ल नितुजी, ल उहाँ त लेखै देखाउनु भएको छ, भेरी गुड। हेर्नुहुन्छ साथीहरू, ल हेर्नुहोस् कस्तो लेख्नु भएको छ, यो हो नि त तरिका। ल हेर्नुहोस् यति ज्ञानी भएर लेख्नु भएको छ, कति राम्रो हेर्नु आहा। ल ए को 2 भयो, बी को 1 भयो हो, ठिक छ। इफिसियन्सी 3 आयो। ल 27 निकाल्नु भएको छ। ल very good, thank you so much. ल म्याम एकदम। ल अरू साथीहरू खै अब अनुहार त के देखाउनु मैले फेरि लाजले भुत्तुकै हुनु होला तपाईँहरू। ल जम्मा 4-5 जना मात्र हुनुहुन्छ होइन त, अरू हुनुहुन्न ज्ञानी मान्छे। ल एकचोटि सबैले भिडियो गर्नु त हेरौँ तपाईँहरू कति को को कसरी बस्नु भएको छ। बिस्तारै भने कोही बेडमा कोही हुनुहुन्छ? सबैले एकचोटि भिडियो गर्नुहोस् त। ल सबैले ए टु जेड, अनिलजीदेखि लिएर जेडमा को आउनुहुन्छ? जाडो छ हो, एकदम जाडो छ, टोपी लाउनुपर्छ, तातो पानी पिउनुपर्छ, ठिक छ। सिरकुटे बस्ने कोही हुनुहुन्छ? खै अरू बाँकी रन्जीवजी, सुनिताजी अनि हसिलाजी यसो मुसुक्क हाँसिदिनु पऱ्यो नि त्यो भिडियो गरेर, खै त तपाईँ। ल साथीहरू कसरी पढिरहनु भएको छ हेर्नु होला एकचोटि। तपाईँ चाहिँ बिस्तारामा मजाले सिरक ब्ल्याङ्केट ओढेर बस्नुभयो होला, हेर्नुहोस् त्यहाँ एक्टिभली पढ्नुपर्छ नि, बहुत जागिर खाइन्छ त। बाँकीलाई त भन्नु परेन होइन। रविनजी तपाईँको भिडियो नगर्ने, भावनाजी मैले भने मान्नु तपाईँले कहाँ भन्छ, गुरुले भने नमानेपछि त गाह्रो भइहाल्यो नि। ल ठिक छ, ल thank you so much, जतिजनाले अन गर्नुभयो। ल एन्सर सबैको आएको छ, 27 आएको छ। बाँकी फेसबुकमा साथीहरू तपाईँ पनि कमेन्ट गर्नुहोस्, सर मिल्थ्यो भने त हामी पनि भिडियो अन गर्थ्यौँ भन्नु होला तपाईँहरू होइन, केही छैन, ठिक छ।
मनदेखि होइन अन गर्नु भएको छ, ठिक छ। ल जिया धामीजी, ल कतिजना लाइक गर्नु भएको सेयर गर्नु चाहिँ हेरौँ है त। ल तपाईँहरूको अब तपाईँहरूमध्ये एकजनाले चाहिँ मैले 50% स्कलरसिपको लागि चाहिँ नाम घोषित गर्ने बेला आइसकेको छ। कतिजनाले सेयर गर्नुभएको छ, सेयर गर्नु भएको छैन सेयर गरिहाल्नु होला विभिन्न ग्रुपहरूमा। यो तपाईँको स्कलरसिप पाए पनि नपाए पनि गर्नुपर्छ, किनकि तपाईँलाई मैले बिहान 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 एकदम जाडोमा होइन आएर तपाईँलाई चाहिँ मैले केही दिँदैछु भनेपछि तपाईँले पनि त केही दिनु पऱ्यो नि, मलाई हौसला दिनु पऱ्यो नि त, मोटिभेसन दिनु पऱ्यो नि त, खै त त्यो मोटिभेसन भनेको तपाईँको लाइक सेयरले चाहिँ पाउनेछु। सो जति पनि साथीहरू हुन्छ लाइक सेयर, यो मायाको चिन्ह यस्तो खाले हटको साइन आउँछ नि, त्यो गर्न चाहिँ नबिर्सिनु होला है त। ल ल सविता नेपाल अधिकारीजी स्वागत छ यहाँलाई पनि। ल लगभग सबैजनाको आइसकेको छ, यति नै हो एन्सर 2700 सबैको। भनेपछि मैले गर्नु पर्दैन कि पर्छ? ल अब हामी सुरु गर्छौँ यो क्वेसनलाई। त्यसपछि यो क्वेसन इम्पोर्टेन्ट छ तपाईँलाई। ल एडुसब एकाडेमीमा अलिकति एक्टिभ हुनुहुँदैछ, म एडुसब एकाडेमीमा आएँ त। ल 12वटा सेयर गर्नुभएको छ। ल अब आज मलाई एडुसब एकाडेमीको फेसबुक पेजमा लाइभ गर्ने कमेन्ट गर्ने मध्ये एकजना निकाल्छु, लाइभ उसमा 50% स्कलरसिप निकाल्छु है त। ल ल प्रतिभाजी, ल क्वेसन प्रश्न नम्बर 8 को 27 भएको, ल सबैको एन्सर 27 आएको छ। ल एकदम thank you so much जति पनि साथीले कमेन्ट गर्नुभयो त्यसको लागि। र यहाँ हेर्नुहोस् त, ल यस्तो आयो भने के गर्ने सिकाउँछु म, टेन्सन नलिनुहोस् न, ए टु जेड सबै गराउँछु। मलाई थाहा छ नि तपाईँहरू अल्छी हुनुहुन्छ, घरमा पढ्नुहुन्न, होमवर्क दिएको गर्नुहुन्न, म बुझ्छु नि होइन। कुनै बेला म पनि तपाईँहरू जस्तै थिएँ होइन। ल यहाँ हेर्नुहोस् त के दिएको छ भन्दा A is twice as good a workman as B दिएको छ। भनेको तपाईँको ए र बीको कुरा छ, ए प्लस बीको हामीले निकाल्न पर्ने छ। टोटल वर्क पनि तपाईँलाई निकाल्न आउँछ, थाहा छ मलाई। के दिएको छ भन्दा इफिसियन्सी दिएको छ। के दिएको छ? ए चाहिँ बी भन्दा 2 गुणा ट्वाइस एज गुड भनेको छ। That means बीले एक दिनमा गर्ने काम हो, जुन बीले एक दिनमा जतिवटा काम गर्छ एले तपाईँको दुईवटा काम गर्छ भनेको। यदि बीले एक दिनमा एउटा कप बनाउँछ भने बीले एक दिनमा दुईवटा कप बनाउँछ। त्यही भएर त बी भन्दा ए चाहिँ 2 टाइम्स के छ त, 2 टाइम्स चाहिँ के छ त गुड छ वा इफिसियन्ट छ भनेको। भनेपछि अब ए र बीको तपाईँको चाहिँ यदि हामीले इफिसियन्सीको रेसियो निकाल्नु भने के हुन्छ त, 1 डिभाइड बाई कति आउँछ त, 1 डिभाइड बाई के आयो, उल्टो भयो त। यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् ध्यान दिएर है, एले एक दिनमा एउटा कप पाउँछ भने बीले एक दिनमा दुईवटा कप पाउँछ, हो किन? भनेपछि एले दुईवटा कप एक दिनमा पाउँछ भने अब के त, एले एक दिनमा दुईवटा कप पाउँछ, बीले एक दिनमा एउटा कप पाउँछ। भनेपछि अब ए र बीलाई चाहिँ बराबर गर्नलाई के गर्नु पर्छ भन्दा यो दुईले के गर्नु पर्यो त, बीलाई मल्टिप्लाई गर्नु पर्यो। तब बल्ल के हुन्छ तपाईँको चाहिँ के हुन्छ त, अनि वानले यसलाई मल्टिप्लाई के हुन्छ बल्ल तपाईँको त यो दुइटाको तपाईँको चाहिँ कामको त के हुन्छ बराबर आउँछ, हो किन? भनेपछि अब ए बाई बी हुने भयो, ठिक छ, 2 बाई 1 हुने भयो। एले दुईवटा काम गर्ने भयो एक दिनमा र बीले एउटा काम गर्ने भयो। त्यसैले बी भन्दा ए चाहिँ के छ त 2 टाइम्स के छ त इफिसियन्ट छ भनेको है। सो यसरी तपाईँले पनि गर्न सक्नुहुन्छ, ठिक छ। सो एले एक दिनमा दुईवटा कप आउँछ, यदि बीले एक दिनमा एउटा कप आउँछ भने, किनकि बी भन्दा ए 2 टाइम्स इफिसियन्ट छ। That means के त बीले भन्दा 2 टाइम्स चाहिँ बढी काम गर्न सक्छ भन्ने कुरा हो। क्वेसन दिएको छ यो। अब के भनेको छ भन्दा त्यसपछि together they finish a piece of working कति त दुवैजना मिलेर चाहिँ 18 दिनमा सकाउँछ भनेको छ। सो दुवैजना मिलेर 18 दिनमा सकाउँछ भनेको छ। अब मलाई भन्नुहोस् त, अब ए प्लस बीको दिन दिएको छ, ए र बीको इफिसियन्सी दिएको छ भनेपछि अब ए प्लस बीको इफिसियन्सी तपाईँ निकाल्न आउँछ आउँदैन? आउँछ। कसरी त 2 प्लस 1 जोड्नुहोस्, 2 प्लस 1 गर्दा कति तपाईँको 3 आउँछ हो। एक दिनमा ए र बीले 3वटा कप आउँछन्, ए र बीले 18 दिनमा कुनै काम सकाउँछन् भनेपछि यो जुन काम छ टोटल वर्क भनेको निकाल्ने कसरी त भन्दा यो 18 इन्टु 3 हो किन मल्टिप्लिकेसन 18 तिन कति हुन्छ, कति हुन्छ 54 हुन्छ। त्यो 54 के त हाम्रो कप बनाउनु पर्ने छ, ठिक छ। सो अब तपाईँले के बुझ्नुहुन्छ भन्दा यहाँ हेर्नुहोस् है, ए को दिन र ए को इफिसियन्सी मल्टिप्लाई गऱ्यो भने आउने इक्वल टु बी को दिन why into बीले निकाल्ने, बीले एक दिनमा गर्ने इफिसियन्सीको इक्वल टु के हुन्छ ए प्लस बीको बीलाई लाग्ने समय र यसको इफिसियन्सी मल्टिपल के हुन्छ सबैको हुन्छ टोटल वर्कसँग तपाईँको चाहिँ बराबर हुन्छ।
यो कुरा मैले भनेको बुझ्नुभयो? अघिसम्म हामीले यसलाई भाग गर्थ्यौँ दिनले र इफिसियन्सी निकाल्थ्यौँ। यो टोटल वर्कलाई हामीले बीको दिनले भाग गर्थ्यौँ र इफिसियन्सी निकाल्थ्यौँ। यो भन्नु र ए र बीको दिन र इफिसियन्सीको मल्टिपल पनि तपाईँको टोटल वर्क हो किन? हो नि त। बीको दिन र बीको इफिसियन्सी पनि मल्टिपल तपाईँको टोटल वर्क हो किन? हो। भनेपछि ए र बीको पनि दिन र त्यसको इफिसियन्सीको मल्टिपल के हुन्छ तपाईँको टोटल वर्क हुन्छ। सो टोटल वर्क भनेको के तपाईँको टोटल वर्क कसरी निकाल्दा 18 इन्टु 3, 18 तिया 54। अब मलाई भन्नुहोस्, जब 18 तिया 54, 54वटा कप बनाउनु परेछ, टोटल काम भनेको 54वटा कप हो। तपाईँलाई ए को इफिसियन्सी दिएको छ, बीको इफिसियन्सी दिएको छ। अब क्वेसनले कसको सोधेको छ भन्दा A alone finish the work भनेको छ। In how many days will A alone finish the work भनेको छ। भनेपछि अब एलाई कति दिन लाग्छ, ए को समय निकाल्नु भनेको छ। भनेपछि 54 डिभाइड बाई डेज गरेर हामी इफिसियन्सी निकाल्छौँ भने अब के गर्नुपर्छ, 54 डिभाइड बाई इफिसियन्सी गरेर हामी डेज निकाल्छौँ। किनकि तपाईँलाई थाहा छ वर्क भनेको त डेज इन्टु इफिसियन्सी हो। अहिलेसम्म चाहिँ हामीले इफिसियन्सी निकाल्थ्यौँ कसरी त, वर्कलाई हामीले दिनले भाग गरेर। अब के निकाल्नु पर्छ, दिन निकाल्नु पर्छ। दिन भनेको के हो त, फेरि वर्कलाई इफिसियन्सी भाग गरेर पनि हामी दिन निकाल्न सक्छौँ। यो पनि तपाईँलाई यो साइडमा कपीको कतै साइडमा टिचर्स नोट भनेर लेख्नु, टिचर्स नोट भनेर लेख्नुहोस् है। त्यो पनि तपाईँलाई थाहा हुन जरुरी छ। अब के गर्नुपर्छ भन्दा दिन निकाल्नु छ भने टोटल वर्कलाई के गर्नुपर्छ, इफिसियन्सी भाग गर्नु पर्छ। That means 54 divide by 2 गरेर कति हुन्छ त, 2 दुना 4 अनि 1 बाँकी रह्यो 7 हुन्छ। That means 27 दिन तपाईँलाई लाग्दो रहेछ। क्लियर छ? बुझ्नु भएको छ? खै यसो थम्सअप गरिदिनुहोस् न हो। ल ल, यस्तो खाले तपाईँलाई दिन नदिएर इफिसियन्सी दियो भने तपाईँले निकाल्न सक्नुपर्छ है। र क्वेसन्स राम्रोसँग पढ्नुहोस्। इफिसियन्सीको आधारमा के हुन्छ ठ्याक्क ठ्याक्क तपाईँको चाहिँ के गर्नुपर्छ भन्दा ए बी भन्दा तपाईँको 2 गुणा बढी प्रभावकारी छ भनेपछि बीले एलाई जति काम लाग्छ बीले त्यसको 2 गुणा लाग्छ भन्ने कुरा हो। दिन हामी दिनलाई हामीले काट्यौँ भने त त्यसको इफिसियन्सी आउने हो। सो एले जति काम गर्छ त्यो काम गर्न बीलाई कति दिन्छ, 2 दिन लाग्छ भनेको हो कि होइन? त्यो तब बल्ल तपाईँको बीले बी भन्दा ए 2 गुणा इफिसियन्सी हुन्छ त होइन। सो यसमा तपाईँ के गर्न सक्नुहुन्छ, सिम्पल यो भइसकेपछि कता गयो, यो भइसकेपछि तपाईँको ल यो भइसकेपछि अब ए बाई बी गर्नुभयो भने के हुन्छ, 2 बाई 1 आउँछ। सो यसरी तपाईँले हेर्नुभयो भने बीले एक काम गर्छ भने एले 2 काम गर्छ, त्यसैले चाहिँ के त 2 टाइम्स के छ तपाईँको चाहिँ इफिसियन्सी भनेर निकाल्न सक्छ। यस खाले प्रश्न आयो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ है। ल यो पनि इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ तपाईँलाई। यो पटक तपाईँ अहिलेसम्म धेरै कस्तो केसमा चाहिँ दिन दिएर इफिसियन्सी निकाल्न, अब के दिन दिएको छ क्वेसनमा, इफिसियन्सी दिएर पनि तपाईँलाई दिन निकाल भन्यो भने तपाईँले गर्न सक्नुहुन्छ है। ल इम्पोर्टेन्ट छ। अर्को प्रश्नमा जान्छौँ हामी, हेर्नु त। अब तपाईँलाई के दियो भन्दा इन्डिभिजुअल नदिएर के दियो त, जोडीमा दियो। ए र बीले कुनै काम 10 दिनमा गर्छन्, बी र सीले सोही काम 15 दिनमा गर्छन् र सी र एले सोही काम 20 दिनमा गर्छन् भने सी एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ भनेर सोध्छ। अब पेयरमा दियो भने के गर्ने, पेयरमा जेमा जे होस् गरी त्यही हो। के गर्ने त, ए र क्वेसन दिएको लेख्नुहोस्, ए प्लस बीको छ, बी प्लस सीको छ, सी प्लस ए को छ। के दिएको छ, दिन दिएको छ। दिन दिएको छ भने लेखिदिनुहोस्। ए र बीलाई कति समय लाग्छ, 10 दिन लाग्छ, 10 डेज छ। बी र सीलाई तपाईँको 15 दिन लाग्छ, ठिक छ। सी र एलाई तपाईँको 20 दिन लाग्छ, ठिक छ। अब निकाल्नु पर्ने के त, टोटल वर्क छ। पहिला टोटल वर्क निकाल्नुहोस्। 10 15 20 को एलसिएम कति हुन्छ त, कति हुन्छ, 20 3 60, 15 चौको 60 भयो, 10 छक्का 60 भनेपछि तपाईँको एलसिएम 60 आउँछ। कति तपाईँ यसरी गर्न सक्नुहुन्छ, 10 15 20 को एलसिएम लिनुहोस्, कति हुन्छ त, 5 जान्छ, 5 दुना 10, 5 3 15, 5 चौको 20, फेरि यहाँ 2 जान्छ, 2 कौन आउँछ, 2 एकाने 2, 3 को 3 भइहाल्यो हो, अनि 2 दुना 4 भयो, 5 दुना 10, 10 3 30, 30 कति हुन्छ 60 हाम्रो तपाईँको एलसिएम आउँछ। र 60वटा के छ त, कप बनाउनु पर्ने छ। अब निकाल्नुहोस् तपाईँको इफिसियन्सी, इफिसियन्सी कति आउँछ त, 10 60लाई 10ले भाग गरेर तपाईँको 6 आउँछ हो, 15ले 60ले भाग गर्दा 15 चौको 60, 4 आउँछ, र 20ले 60 भाग गर्दा 3 आउँछ, हो किन? अब मलाई भन्नुहोस् त के भएको छ भन्दा सी एक्लैले उक्त काम कति दिनमा सक्छ भने सीको सोधेको छ, के को सोधेको छ, के को सोधेको छ साथीहरू, सीको सोधेको छ, सीको दिन सोधेको छ। अब मलाई भन्नुहोस् त, अब सीको दिन निकाल्न के गर्नु पर्यो, सीको पहिला इफिसियन्सी निकाल्नु पर्यो र यो इफिसियन्सीले फेरि यसलाई भाग गर्ने के आउँछ, दिन आउँछ। भनेपछि अब सीको इफिसियन्सी कसरी निकाल्ने भन्नुहोस् त मलाई।
सीको इफिसियन्सी कसरी निकाल्ने? ए प्लस बीको दिएको छ, बी प्लस सीको दिएको छ, सी प्लस ए को दिएको छ। या त हामीलाई ए को थाहा हुनु पर्यो या त हामीलाई बीको थाहा हुनु पर्यो। बल्ल हामी के गर्नु त ए को वा बीकोबाट तपाईँको सी त्यो घटाएर तपाईँको बल्ल के त जोडीबाट पेयरबाट घटाएर हामी सीको निकाल्न सक्छौँ। त्यो छैन, नभएपछि के गर्ने त भन्दा तपाईँको चाहिँ अब के गर्ने त भन्दा A plus B, B plus C, C plus A ले एक दिनमा कतिवटा काम कतिवटा कप आउँछन् हेर्नुहोस् त। ए प्लस बीले 6वटा बनाउँछन्, बी प्लस सीले 4वटा बनाउँछन् र सी प्लस एले 3वटा बनाउँछ। कति आयो तपाईँको? 6 4 10 प्लस कति भयो त? 13वटा तपाईँको कम आउँछ। कुन कुन त भन्दा 2a, हेर्नुहोस् है यहाँ कता गयो, दुईवटा ए, 2a plus यहाँ 2b plus 2c हो। 2a plus 2b plus 2c ले तपाईँको 13वटा कप आउँछ भनेपछि 2 कमन आयो। ए प्लस बी प्लस सीले कति त तपाईँको 13वटा कप आउँछ भनेपछि तपाईँको त ए प्लस बी प्लस सीले टोटल कति त 13को तल 2वटा कप आउँदो रहेछन्। ठिक छ, भनेपछि एउटाले आधा आउँदो रहेछ के। ठिक छ, अब यो अब तपाईँले यहाँ हेर्नुहोस् त, अब तपाईँलाई दिएको छ के दिएको छ त? ए प्लस बी प्लस सीले एक दिनमा कतिवटा कप आउँछन् त भन्दा 13/2वटा कप आउँछन्। अब तपाईँलाई दिएको छ ए प्लस बीले 6वटा कप आउँछ दिएको छ भने यहाँबाट तपाईँले ए माइनस बी गरिदिनु भयो भने के आयो त? यो ए प्लस बीलाई हामी A minus B, A plus बीको चाहिँ घटाइदियौँ भने के आउँछ तपाईँको? सीको मात्र आउँछ आउँदैन? आउँछ भने अब ए प्लस बीले एक दिनमा कति कप आउँछ त भन्दा एक दिनमा 6वटा कप आउँछ भने यसलाई घटाइदिनुहोस्, के हुन्छ त? 13/2 माइनस 6, यहाँ तल 1 हुन्छ, एलसिएम 2 आउँछ। सो 12 यो 13 भयो, अनि 13 माइनस कति हुन्छ त? यो दुई, यो एकले दुईले भाग गरेर 2 हुन्छ, 2 छका 12 हुन्छ। कति भयो तपाईँको? 1/2 कप आउँदो रहेछ। भनेपछि अब भन्नुहोस् त यो सीले एक दिनमा 1/2 कप आउँछ, साह्रै अल्छी रहेछ मोरो, एक दिनमा जम्मा आधी मात्र कप आउँदो रहेछ, हो कि होइन? भनेपछि अब भन्नुहोस् त सीको इफिसियन्सी आयो एक दिनमा तपाईँको एका तल 2 आधी मात्र कप आउँछ भनेपछि यो 60वटा कप आउनु कति समय लाग्छ त? 60वटा कप आउनलाई 60 के गर्नुपर्छ त? 60 डिभाइड बाई 1/2 हो। यो उल्टो त के हुन्छ त तपाईँको 60 इन्टु 2 हुन्छ, कति हुन्छ? 120 दिन लाग्दो रहेछ। एन्सर कहाँ छ? 120 दिन है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको एन्सर यही आएको थियो है त। गर्न भुल्नै पर्नुभयो है तपाईँहरू। सर तपाईँको क्लास धेरै राम्रो छ अरे Vishnuji, thank you so much. बिहान बिहान के हो तपाईँहरू यसरी प्रशंसा गर्नुभएको छ। यदि मेरो यो नाक प्लास्टिकको भइदिए भए अहिले फुलेर पट्टै फुट्थ्यो होला, बलुन भइदिए भए पनि होइन त। धन्न यो छालाको भएर ठिक छ, बेलुन भइदिए भए फुलिसक्थ्यो, यत्रो भइसक्यो खुसीले के। ठिक छ, ल यो कुरा बुझ्नुभयो कि फेरि भनिदिउँ म? इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ यो साथीहरू, एकदमै चरा बनाइहाल्नुहोस्। म फेरि भन्नुपर्छ लाग्छ तपाईँलाई। क्वेसनले के दिएको छ? पेरिङमा दिएको छ, ए र बीको दिएको छ 10 दिन, बी र सीको दिएको छ 15 दिन। ल यहाँ ध्यान दिएर हेर्नुहोस् है, म फेरि भनिदिन्छु, मलाई थाहा छ तपाईँले फेरि भन्नुपर्छ लाग्छ मलाई। Once more I know that. ल यहाँ हेर्नुहोस्, ए र बीले 10 दिनमा कुनै काम गर्छन्, बी र सीले 15 दिनमा कुनै काम त्यही काम गर्छन् र सी र एले त्यही काम चाहिँ 20 दिनमा गर्छन् भनेको छ। यहाँसम्म त हामीलाई प्रब्लम छैन र यसको एलसिएम निकाल्न पनि प्रब्लम छैन, 60 आउँछ त्यो पनि थाहा छ तपाईँहरूलाई। ठिक छ, अब प्रब्लम कहाँ आउँछ भन्दा अब इफिसियन्सी निकाल्नु भयो, ए र बीले एक दिनमा 6वटा कप आउँछन्, बी र सीले 4वटा कमाउँछन् र सी र एले 3वटा कमाउँछन्। अब हामीलाई सोधेको छ सीले उक्त काम गर्न कति दिन लाग्छ सोधेको छ भने पहिला सीको इफिसियन्सी निकाल्नु पर्यो। कहाँ निकाल्नु पर्यो त? यहीँबाट निकाल्नु पर्यो। अब यहाँ हेर्नु भने ए र बीको दिएको छ, यहाँ बी र सीको दिएको छ। यदि हामीलाई बीको थाहा भइदियो भए त बी र सीले 4वटा कमाउँथ्यो, बीको घटाएर सीको आउँथ्यो। यदि हामीलाई ए को थाहा भइदियो भए, यदि यहाँ क्वेसनमा एले कुनै काम चाहिँ अब कति 20 दिनमा 25 दिनमा दिए भए त यदि ए को थाहा भइदियो भने हामी निकाल्न सक्थ्यौँ, किनकि ए को हामीलाई इफिसियन्सी थाहा छ भने ए र सीको इफिसियन्सीबाट ए को इफिसियन्सी घटाइदियो भने निस्किन सक्थ्यो, तर यहाँ छैन। नभएपछि के गर्नुपर्छ भन्दा यो ए र बीको, बी र सीको र सीको के गर्छ हामी इफिसियन्सीलाई चाहिँ हामी जोड्छौँ। सो ए र बीको इफिसियन्सी ठिक छ, बी र सीको इफिसियन्सी र सी र ए को इफिसियन्सी जोड्दा कति भयो त? 6 4 र 3 भयो, कति भयो त? 13 भयो टोटल हो। अब यो पनि जोड्दा कति हुन्छ त? दुईवटा ए छन् 2a भयो, दुईवटा बी छन् 2b भयो, दुईवटा सी छन् 2c भयो। अब 2 कमन आयो, A plus B plus C भयो, कति भयो त? 13 भयो भने A plus B plus C, ABC तिनटै मिलेर काम गऱ्यो भने एक दिनमा कति कमाउँछ भन्दा 13 को तल 2 बनाउँदो रहेछन्। अब भन्नुहोस् त ए र बीको हो, ए र बीले ए प्लस बी प्लस सीले एक दिनमा 13 को तल 2टा कप पाउँछन् भनेपछि हामीलाई चाहिएको छ सीको चाहिएको छ भनेपछि ए प्लस बी प्लस सीले एक दिनमा बनाउने कपबाट ए र बीले बनाउने कपको सङ्ख्या घटायौँ भने के आउँछ त? माइनस गऱ्यौँ भने के आउँछ त? सीको मात्रा आउँछ कि आउँदैन? आउँछ नि, हो कि होइन? ए प्लस बी प्लस सीले एक दिनमा बनाउने कपबाट ए र बीको कप घटायौँ भने कति आउँछ त? सीले मात्र बनाउने आउँछ आउँदैन? सीले बनाउने आउँछ। भनेपछि के भयो त? 13/2बाट तपाईँको 6 घटाउनु पऱ्यो। सो 13/2 माइनस 6 गर्दा के हो त? अब यहाँ तपाईँको तलपट्टि 1 हुन्छ, एलसिएम त 2 हुन्छ। सो 13 भयो यो माइनस तपाईँको 6 दुना 12 भयो, 13बाट 12 गर्दा 1 आयो, तलपट्टि हरमा 2 को 2 छ। भनेपछि तपाईँको त सीले के गर्दा त एक दिनमा जम्मा 1/2 कप भनेको त आधा मात्र कप बनाउँदो रहेछ। भनेपछि जब सीले एक दिनमा उसको इफिसियन्सीको 1/2 छ भने त्यो 60वटा कप बनाउनु कतिसम्म लाग्छ भन्दा 60 डिभाइड बाई 1/2 हो। अहिले के त यो उल्टिनु भयो, उल्टियो के हुन्छ तपाईँको 60 इन्टु 2 हुन्छ, कति हुन्छ त 120 दिन हुने भयो। अब बुझ्नुभयो रञ्जितजी? बुझ्नु भएको छ भने यस भनेर लेख्नुहोस्, थम्सअप दिनुहोस्। ल कि फेरि भनिदिउँ? म फेरि पनि भन्नु तयार छु, तर तपाईँ बुझ्नु तयार हुनु पऱ्यो। 3वटा म्याच आइसकेको छ। ल को फेरि फेरि भन्ने यो? ए राजबहादुरजी, राजबहादुरजी फेरि भन्नु कि क्लियर छ? अब क्लियर छ हो। फेसबुकमा पनि क्लियर हुन्छ साथीहरू, एकदम मैले नेपाली भाषा बोलिरहेको छु, बुझ्नुहुन्छ फेसबुकको साथीहरूले भने, होइन? ल अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर कति छ त? 11मा छ कि 10मा छ? ल कतिवटा छ स्लाइड? 11। हामी 22वटा स्लाइड भ्याउनेहरूको भ्याउँदै भ्याइएन। ल क्वेसन नम्बर 10मा जाउँ। ल कम गर्नुहोस् त फटाफट। ल ल के हुन्छ? ए र बीले कुनै काम क्रमशः 18 दिन र 24 दिनमा गर्छन्। ए र बी मिलेर काम सुरु गरे र केही समयपछि एले छोड्यो, ल बर्बाद भयो। अब अहिलेसम्म त हामीले डेज दिएको थियो, बिचमा काम छोडेको थिएन, डेज दिएको थिएन, ल ठिक छ, इफिसियन्सी दिएको थियो, त्यो पनि ठिक थियो, हामीले गरेका थियौँ। अब के भयो भन्दा बिचमा काम छोडिदियो। अब अलिकति हामीले अपग्रेड गर्दैछौँ कि क्वेसनको लेभललाई बढाउँदैछौँ साथीहरू। टेन्सन नलिनुहोस्, म 2टादेखि 3टा क्लास लिन्छु तपाईँहरूलाई, किन यो हाम्रो रेगुलर क्लास हो, नआत्तिनुहोस्। धेरै भएको होइन नि, ठिक छ नि? बोर लागेको छ, बिदा गरौँ, के गरौँ, अगाडि बढाउँ कि रोकौँ? सन्तोष कुमारजी रोकौँ? हुनुहुन्छ, आउनु भएको छ? साथीहरू घट्दै घट्दै जानुपर्छ अहिले, अगाडि बढाउँ होइन? ल ठिक छ, अगाडि बढ्नुपर्छ। ल यहाँ हेर्नुहोस्, अब भन्दै मात्र हो, कहाँमा रोकिन्छु तपाईँलाई मैले 7:30 7:45सम्म लानु पऱ्यो नि। ल यहाँ हेर्नुहोस्, अब ए र बीले क्रमशः 18 दिन र 12 दिनमा कुनै काम गर्छन् हो। एकदम ध्यान दिनुहोस्, नयाँ कन्सेप्ट हो यो फेरि यो, र जेसुकै हामीले गरिन्छ त्यही हो है, एउटै तरिका। हामीसँग एउटै मात्र बल्छी छ, त्यो बल्छीले सानो माछा पनि तान्न सकिन्छ, ठुलो माछा पनि तान्न सकिन्छ है, बल्छी कडा छ। ल यहाँ हेर्नुहोस्, यहाँ ए प्लस बीको कुरा छ, त्यो चाहिँ तपाईँको टोटल वर्कको कुरा छ है। ल यहाँ हेर्नुहोस्, ए र बीले क्रमशः कुनै काम चाहिँ 18 दिन र 24 दिनमा गर्छ भने तपाईँ दिन दिएको छ कति त 18 र 24 दिएको छ हो। ए र बी मिलेर काम सुरु गरे र केही समयपछि केही समय चाहिँ काम गर्यो भनेको यो एक्स दिन चाहिँ काम गरे, त्यसपछि एले काम छोड्यो भनेको ए र बी काम गर्दा त झगडा भयो, मन मिलेन, झगडा भयो, अनि एले छाडिदियो। आवाजमा इस्यु आएको छ, चुई चुई आवाज आइरहेको छ तपाईँहरूलाई, आवाज ठिक छ? आवाजमा कमेन्ट गर्नुहोस् त। नो सर, ल ठिक छ। ल यो क्वेसन गरेर चाहिँ बिदा गर्ने भन्नु सन्तोषजी होइन, अझै एक दुईवटा क्वेसन गर्छौँ हामी। ल यहाँ हेर्नुहोस् राम्रोसँग, ठिक छ। अब केही समय ए र बी मिलेर काम गरे, ठिक छ, अनि चाहिँ एले छोड्यो भने बाँकी काम चाहिँ बी एक्लैले बाँकी काम 3 दिनमा सक्यो। यो अफिसरमा आएको क्वेसन हेर्नुहोस् त यहाँ, ओहो यस्तो अफिसरमा आएको क्वेसन छोड्ने हो र भनेको यहाँ हेर्नुहोस्, यहाँ अफिसरमा आएको छ हो। भनेपछि अब एले कति दिन चाहिँ बीसँग मिलेर काम गरेको थियो होला अरे। ल अब पहिला यो तपाईँको जुन हाम्रो जुन फर्मेटमा के के डाटा चाहिन्छ त्यो डाटा निकाल्नुहोस्। ए को दिन दिएको छ, बीको दिन दिएको छ, निकाल्नु पर्यो टोटल वर्क कति हुन्छ त? 18 24 को एलसिएम कति हुन्छ? निकाल्दा निकाल्दा म हत्ते थाकिसकेँ। ल भन्नुहोस् त कति हुन्छ त? 6 3 18, 6 चौको 24 हुन्छ, 4 3 12, 12 छक्का कति हुन्छ त? 72 हुन्छ हो। 72वटा तपाईँको के छ कप बनाउनु पर्ने काम छ। अब मलाई भन्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, अब इफिसियन्सी कुरा छ, 18 दिनमा 72वटा कप बनाउँछ भने यसले एक दिनमा कतिवटा कप बनाउँछ ल भन्नुहोस् त? यसले एक दिनमा 4वटा कप बनाउँछ। 24 दिनमा 72वटा कप बनाउँछ भने एक दिनमा कतिवटा कप बनाउँछ त बीले? एक दिनमा तपाईँको 3टा कप बनाउँछ। भनेपछि ए र बीले एक दिनमा कतिवटा कप बनाउँछ भन्दा 4 प्लस 3 कति त 7वटा कप बनाउँदो रहेछन्।
भनेपछि अब क्वेसनले के सोधेको छ? फेरि फ्याक्टर दिन निकाल्नु होला नि, एक दिन हानिदिनु होला होइन। यहाँ क्वेसनले अर्कै सोधिरहेको छ। क्वेसनले के सोधिरहेको छ भन्दा ए र बी मिलेर चाहिँ काम सुरु गरे हो, ए र बी मिलेर काम सुरु गरे, ठिक छ। यहाँ को छ त? ए प्लस बी सँगै यो काम सुरु गरे। केही समयपछि के गर्यो त? यहाँ एले चाहिँ एलाई रिस उठ्यो अनि काम गर्न छोड्यो, आउनै छोड्यो। अब यहाँबाट के कसले काम गर्नुभयो त? फेरि यहाँ एक्लै टुकु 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 कसले? बीले काम गर्दो रहेछ। यहाँसम्म चाहिँ ए प्लस बीले काम गरे, ठिक छ। र त्यसपछि यहाँ आएर एले छोड्यो। हो, यहाँ केही समय काम गरेको छ। यो दिन हामीले यहाँ कति दिन काम गर्यो यो दिन चाहिँ हामीलाई थाहा छैन, निकाल्नु पनि यो दिन हो क्या साथीहरू। अब यहाँ आएर एले छोड्यो, अब बाँकी काम बीले टुकु टुकु एक्लै कति दिन भ्यायो त भन्दा 3 दिनमा सकायो। भनेपछि अब मलाई भन्नुहोस् त टोटल काम कति थियो त? 72वटा कप बनाउनु पर्ने थियो। कतिवटा थियो त काम? हाम्रो टोटल काम 72वटा कप बनाउनु पर्ने काम थियो। बी एक्लै कति दिन काम गर्यो त भन्दा बी एक्लै 3 दिन काम गर्यो। भनेपछि बीले एक दिनमा 3टा कप बनाउँछ भने यो 3 दिनमा कतिवटा कप बनायो भन्दा 3 × 3 कति त? 9वटा कप बनायो। टोटल बनाउनु पर्ने कप 72वटा थियो। बी एक्लै 9वटा कप बनायो भने ए र बी मिलेर कतिवटा कप बनाएको छन् भन्दा 72 माइनस 9 गरेर कति हो त? 63 आयो। 63वटा कप कसले गर्छन् त? यो 63वटा कप चाहिँ ए प्लस बी मिलेर कति हो त? 63वटा कप बनाएका रहेछन्। अब मलाई भन्नुहोस् त, जब ए र बी मिलेर 63वटा कप बनाए, तपाईँलाई थाहा छ ए प्लस बीको इफिसियन्सी थाहा छ, एक दिनमा 7वटा कप बनाउँछन् भनेपछि यो 63वटा कप बनाउनलाई ए र बीलाई कति समय लाग्छ त भन्दा 7 भाग गर्नुहोस् कति हुन्छ त? 7 9 63। That means के हो त? ए र बी मिलेर कति दिन काम गराएछन् भन्दा यहाँ तपाईँको 9 डेज काम गराएछन्। एन्सर कहाँ छ? Option number A. यसरी चित्र बनाएर गर्नु जानु पर्छ साथीहरू। ल, यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ भन्नुहोस् त। ल, अहिलेसम्म यत्रो मैले पढाएँ, घाँटी नै सुक्ने गरी, नबुझ्ने कोही हुनुहुन्छ? ल, फेसबुकमा हुने साथीहरू तपाईँलाई क्लास कस्तो लागिरहेछ? मजा आइरहेछ कि बोरिङ लागिरहेछ? कमेन्ट गर्नुहोस् त ल फटाफट। ल, तपाईँहरू पनि यसरी नै पढ्न चाहनुहुन्छ भने, लोकसेवा आयोगको तयारी गर्न चाहनुहुन्छ वा कृषक तपाईँले शिक्षा सेवाको क्लास गर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा कन्ट्याक्ट गर्नुहोला। यो क्लास डेली आउँछ सर भन्नुहुन्छ, क्लास त डेली हुन्छ नि सर, बिहान फेसबुकमा पो कहिले काहीँ हुन्छ त होइन। जिआर धामीजी, ल तपाईँहरू यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँ क्लास लिन चाहनुहुन्छ भने है त। ल, आज तपाईँ तुरन्त यो नम्बर कन्ट्याक्ट गर्नुहोस्, तपाईँ के को तयारी गर्दै हुनुहुन्छ, ठिक छ। ल, एकदमै तपाईँलाई इम्पोर्टेन्ट कन्सेप्ट पढाएको छु, इम्पोर्टेन्ट च्याप्टर पढाएको छु, जुन चाहिँ तपाईँको हरेक वर्ष शिक्षा सेवा पनि प्रश्न आउँछ एउटा, लोकसेवा पनि एउटा प्रश्न आउँछ। यो मुखै देखाउनु गरी हाँसेको तेजजी के भयो? तेजबहादुरजी ल बोल्नुहोस् त, के भयो तपाईँलाई? हातै गर्नु भएको छ?
सर नमस्कार सर।
हजुर हजुर,
सर त्यो मोक टेस्टको कुरा गर्न खोजेको कि सर।
एकछिन सर, अब क्लास अहिले यहाँ के छ कन्फ्युजन, यहाँ कुरा गरौँ पहिला, छैन नि, लास्टमा कुरा गर्छौँ हामी।
ए ल, यसको त केही छैन सर।
ल माइकमा पर्नुहोस्। ल हाम्रो रिताजी भन्दै हुनुहुन्छ यो 63 निकालेको बुझिनँ भन्नुभएको छ। ल यहाँ हेर्नुहोस्, 60 कसरी निकालेको भनेर। हामीलाई क्वेसनले के भनेको छ भन्दा बी एक्लैले बाँकी काम चाहिँ 3 दिनमा सक्यो भनेको छ। भनेपछि बी एक्लैले 3 दिनमा कतिवटा कप बनायो त भन्दा बीले एक दिनमा 3टा कप आउँछ भने 3 दिनमा कतिवटा कप आउँछ नि त बीले भन्दा 3 × 3 कति त 9वटा कप आउँदैछ, ठिक छ। टोटल गर्नुपर्ने काम हाम्रो 72वटा कप थियो, 72वटा कप मध्ये बी एक्लैले गरेको कति त 9वटा भनेपछि तपाईँको ए प्लस बीले सँगै मिलेर कतिवटा कप बनाएछन् भन्दा 72 माइनस 9 कति भयो तपाईँको 63वटा तपाईँको कप आउँदो रहेछ। बुझ्नुभयो कुरा के हो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँबाट ए र बीले सुरु गरे काम, ए प्लस बीले सुरु गरे काम हो, यहाँ आएर के त एले छोड्यो, काम गर्नु छोड्यो। अब यहाँ को भयो त बी मात्र काम गर्यो, बीले 3 दिन काम गर्यो। जब थाहा छ बीले एक दिनमा तपाईँको चाहिँ 3टा कप आउँछ भनेपछि बीले कतिवटा त 9वटा कप बनायो। त अघि यहाँ टुप्पोमा गएर यहाँ काम सकियो। टोटल काम कति थियो त 72वटा तपाईँको कप बनाउनु पर्ने थियो। भनेपछि बीले जुन ए र बी सँगै काम गरे, जब 9वटा कप बनाउनु बाँकी थियो तब एले छोडेको हो नि त। त्यसपछि बाँकी कप त तपाईँको 9वटा कप त एले बीले बनाएको। सो बीले एक्लै 9वटा कप बनायो भने चाहिँ अब ए र बी मिलेर कतिवटा कप बनाएको सँगै भन्दा तपाईँको 72 माइनस 9 गरेर कति भयो त 63वटा कप चाहिँ ए र बी मिलेर ए प्लस बी मिलेर बनाएका रहेछन्। कुरा बुझ्नुभयो?
नाइस टेक्निक सर भन्नुभएको छ। टेक्निक त लगाएकै छैन नि मैले, कन्सेप्ट तपाईँलाई बुझाउँदैछु मैले है। ल यसलाई राम्रोसँग पढ्नुहोस्। यसरी मैले तपाईँलाई पास्टमा आएको क्वेसनलाई नै एज अ कन्सेप्ट म तपाईँलाई चाहिँ बुझाइरहेको छु है। सो यसलाई राम्रोसँग तपाईँले कभर गर्नुभयो भने, यसलाई रिभाइज गर्नुभयो भने साथीहरू म भन्दैछु अरू सबै क्वेसन बिगार्नु होला, तर तपाईँले टाइम एन्ड वर्कको क्वेसन बिगार्नु हुने छैन। यतिमा म एकदम तपाईँलाई 100% एस्योर गर्न चाहन्छु। जस्ट मैले भनेका कुराहरू तपाईँले फलो गर्नुहोस्। र जति पनि हामी पढ्छौँ यो 3 दिनमा, सम्भवतः यो 3 दिनमा हामीले जति पनि क्वेसनहरू पढ्छौँ योभन्दा फरकबाट क्वेसन आउँदैन। नाम ए को ठाउँमा राम होला, बीको ठाउँमा श्याम होला, 10को ठाउँमा 20 होला, तर यो हामीले जति पनि क्वेसन प्र्याक्टिस गर्छौँ नि, म सबै गराउँछु। यो क्वेसन यो हामीले यो 3 दिनमा पढेको जति पनि पढ्छौँ योभन्दा बाहिर प्रश्न आउँदैन, यही कन्सेप्टबाटै आउँछ है। सो एकदम मलाई बिलिफ, मलाई आशा छ तपाईँले जसरी मैले सिकाइरहेको छु त्यसरी नै तपाईँले पढ्नुहुन्छ। यदि तपाईँलाई यो इजी लाग्छ भने, अब योभन्दा अर्को इजी तपाईँलाई लाग्छ भने त्यही तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। तर एटलिस्ट जति पनि मैले क्वेसन यहाँ तपाईँलाई दिएको छु, जति पनि तपाईँले पिडिएफ नोट्समा आउँछ, यी सबै क्वेसन तपाईँको हातबाट बढ्नु पऱ्यो है। म अगाडि बढेँ है त। ल अलिकति टाइम छ हामीसँग, 15 मिनट टाइम छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ बडो युनिक क्वेसन छ, हेर्नुहोस् त। A can do a piece of work in कति त 80 डेज दिएको छ हो। 8 डेजमा के गर्छ त यसले तपाईँको कुनै काम गर्छ, ठिक छ। He works as it for 10 days they. ए तपाईँको चाहिँ ही भनेको त यही हो, एले तपाईँको चाहिँ के गर्छ 10 दिन चाहिँ तपाईँको चाहिँ काम गर्यो। त्यसपछि B alone finish the remaining work in कति त 72 डेज भनेको छ, सरी 42 डेज भनेको छ। In how much time will A and B working together finish the work भनेर दिएको छ। क्वेसन के भन्यो भन्दा एले कुनै काम 80 दिनमा सकाउँछ, ठिक छ। बीले कति दिनमा सकाउँछ त्यो दिएको छैन, तर के दिएको छ भन्दा क्वेसन दिएको छ यो टोटल काम गर्नु पनि यो पुरै काम, ठिक छ। एले यो पुरै काम कति दिनमा सकाउँछ त 80 दिनमा सकाउँछ। कसले त एले 80 दिनमा सकाउँछ, 80 दिनमा भनेको छ। अब एले के गर्यो भन्दा he works as it for 10 days भनेको छ। उसले के गर्यो त 10 दिन काम गर्यो, 10 डेज काम गर्यो। कहिले त एले तपाईँको 10 डेज काम गर्यो। यहाँ आएर एले छोडिदियो। अब को आएर फेरि यहाँ काम गर्न? मिस्टर बी दौडेर आयो काम गर्न, यहाँ दौडिँदै आयो। ओहो काम छोड्नु भएन बी दौडिँदै आयो। अब बीले टुकु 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 यो काम गरेर कति दिनमा भ्यायो त भन्दा बीले 42 डेजमा सकायो भने अब के दिएको छ भन्दा ए प्लस बी यदि सँगै यहीँबाट तपाईँको ए प्लस बीले चाहिँ काम गरेर सुरु गरे भए यो काम कतिमा सकाउँथे भनेर सोधेको। कुरा बुझ्नुभयो? के भन्दै हुन्छ तपाईँले? सर यो भिडियो रेकर्डमा यसरी नै आउँछ सर? यसरी नै आउँछ नि, ए टु जेड। मैले पानी खाएको, तपाईँलाई गाली गरेको, तपाईँलाई माया गरेको, तपाईँसँग कुरा गरेको सबै एज it आउँछ, कुनै पनि काटछाट हुँदैन है। रेकर्डिङ भइरहेछ नि भाषा। ल कुरा बुझ्नुभयो? एकदम इम्पोर्टेन्ट। ल यो क्वेसन छोड्ने मान्छेहरूलाई पाप लाग्छ, छोड्नु भएन, किनकि इक्जाममा फस्न सक्छ यो। अहिलेसम्म के थियो त दुवैको दिएको थियो वा इफिसियन्सी दिएको थियो। अब के दियो त भन्दा एउटाको चाहिँ दिन दिएको छ पुरै, अर्कोको चाहिँ बाँकी दिएको छ है, बाँकी। अब गर्ने के? अब टाउको बनाउनु थाल्नुहुन्छ तपाईँ, इक्जाममा पनि टाउको बनाउनु थाल्नुहुन्छ। ल एकछिन कमेन्ट गर्नु त। ल अहिलेसम्मको तपाईँको बुद्धि विवेकले भ्याएसम्म यो क्वेसनको तपाईँ एन्सर कति निकाल्नुहुन्छ? ल मलाई एन्सर कमेन्ट गर्नुहोस्, तपाईँलाई हेरौँ ल सबैजना, ल फटाफट ल हेरौँ कतिको तपाईँको तयारी छ। इक्जाम त आइसक्यो, तपाईँलाई त लाग्छ कि म एकदम राम्रोसँग पढेको छु। तपाईँको तयारी तपाईँ कति पानीमा हुन्छ कति जमिनमा हुन्छ यो क्वेसनबाट थाहा हुन्छ। र यो क्वेसन म तपाईँलाई एज अ होमवर्कमा छोडेँ आज। यो क्वेसन मैले गर्ने छैन, भोलि गर्छु, सायद भोलि हामी लाइभ नहुन सक्छौँ। ल सबैजना साथीहरूले क्वेसन नम्बर कति थियो यो? क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 भनेर तपाईँले चाहिँ फेसबुकमा युट्युबमा कमेन्ट गर्नुहोला। हाम्रो एडुसप एकाडेमीको युट्युबमा हेर्ने साथीहरू यो क्वेसन्स यो पटक तपाईँको शाखा अधिकारी पनि आउन सक्छ टाइम वर्कमा, नभए नासोमा आउन सक्छ। नासोमा पनि आएन भने यतापट्टि तपाईँको शिक्षा सेवामा माविमा अरू निमाविमा पक्कै आउँछ है। यस्तै प्याटर्न क्वेसन यही आउँछ भन्नु खोजे होइन, आउन सक्छ, एकदम इम्पोर्टेन्ट छ। सो तपाईँले यसलाई राम्रोसँग गर्नु होला। म अब एकदम अगाडि आएँ। अगाडि सुरुमा एउटा मैले प्रश्न छोडेको थिएँ, केही साथीले याद गरेर बस्नु होला, ओहो त्यो सरले त्यो प्रश्न गर्दै हुन्थ्यो भन्नु होला। कुन चाहिँ प्रश्न थियो त? त्यो प्रश्न थियो यहाँ हो। ल यो प्रश्नमा आएँ म। अब यो क्वेसन किन मैले गरेको छु भन्दा यो क्वेसन इक्जाममा आएको छ क्या, कहाँ आएको छ म भन्दिनँ, कहाँ आएको छ म भन्दिनँ, तर इक्जाममा आएको भएर म तपाईँलाई कराउँदैछु। यो टाइम एन्ड वर्कमा तपाईँलाई यसलाई आउन सक्छ।
सिम्पल छ, टाइमरको कन्सेप्ट त लाग्दैन, तर फेरि पनि यो काहीँ मैले देखेँ त्यो भएर तपाईँलाई म गराउँछु। यो इक्जाममा आएको क्वेसन हो। ल के छ भन्दा अ ट्याङ्क्स क्यापेसिटी चाहिँ कति छ? 720 ग्यालन छ हो, in which 200 gallons is already filled हो। एउटा ट्याङ्कमा तपाईँको चाहिँ 770वटा ग्यालन तपाईँको चाहिँ त्यो त्यसले चाहिँ त्यो फिल गर्न सकिन्छ। त्यस्तो 770वटा ग्यालन अट्न सक्ने क्यापेसिटी छ, जहाँ अलरेडी हामीले 200वटा ग्यालन चाहिँ त्यसमा राखिसकेका छौँ। How much it will cost rest to be fulfilled if rupees 4 per gallon per, यदि तपाईँको चाहिँ 4 रुपियाँ 5वटा ग्यालनलाई चाहिँ प्रति 5 ग्यालनलाई चाहिँ 4 रुपियाँ पर्छ भने त्यो बाँकी त्यो फुलफिल गर्नलाई चाहिँ कति कस्ट चाहिँ पर्छ भनेर सोधेको छ। यो क्वेसन कमेन्ट गर्नुहोस् ल, ठिक छ। ल क्वेसन के हुन्छ, एउटा ट्याङ्क छ, ठुलो ट्याङ्क छ, ठिक छ। ल यस्तो ट्याङ्क छ, यहाँ तपाईँको यहाँ सब राख्ने ठाउँ छ, ठिक छ। यहाँ 770वटा तपाईँको ग्यालन चाहिँ तपाईँको चाहिँ के त अट्ने क्यापेसिटी छ। अलरेडी यहाँ 200 ग्यालन चाहिँ हामीले भरिसकेका छौँ। कति त यहाँसम्म तपाईँको चाहिँ 200वटा ग्यालन चाहिँ हाम्रो अलरेडी फिल भइसकेको छ भने अब बाँकी हामीले कति ग्यालन चाहिँ यहाँ हाल्न सक्छौँ त भन्नुहोस् त। 770बाट 200 घटाउँदा कति हुन्छ तपाईँको 570वटा तपाईँको ग्यालन चाहिँ हामीले यहाँ भर्न पर्नेछ। अब यहाँ के भनेको छ भन्दा how much it will cost रे, अब कति कस्ट चाहिँ पर्छ जुन बाँकी रहेको चाहिँ फुलफिल गर्नलाई यदि 5वटा ग्यालन बराबर 4 रुपियाँ पर्छ भने कस्ट सोधेको छ। भनेपछि तपाईँ के त यहाँ रुपिसमा दिएको छ भने के हो त हामीले भर्न पर्ने 570वटा ग्यालन हो। अब के हुन्छ त यदि 5 ग्यालन बराबर तपाईँको चाहिँ 4 रुपियाँ पर्छ कस्ट भनेपछि 1 ग्यालन बराबर कति पर्छ त 4 तल 5 पर्छ। सिम्पल। अब के गर्नुपर्छ तपाईँले 4 तल 5ले तपाईँले मल्टिप्लाई गर्नु पऱ्यो। काट्दा कति हुन्छ 5 एकाने 5, 5 एकाने 5, 5 चौको 20 हुन्छ। अनि 14 चौको 114 इन्टु 4 कति हुन्छ 4 चौको 16, हातमा लगाए 1 भयो, 4 एकाने 4 5 भयो, 4 एकाने 4 भयो, 456 छ, आन्सर 456 छ। यो पनि तपाईँले मार्क गर्नु होला, यस्तो खाले पनि तपाईँलाई झुक्काएर दिन सक्छ है। ल के गरौँ आजलाई यति गरौँ कि अगाडि बढौँ? यति गरौँ है। आज सुरुमा तपाईँ धेरै गाह्रो, धेरै प्रिपरेसन पनि हुनसक्छ, फेरि यहाँ सन्तोषजी रिसाइरहनु भएको छ है। ल आजलाई हामी यति नै गर्छौँ। बाँकी प्रश्नहरू, बाँकी थुप्रै प्रश्नहरू छन्, म तपाईँलाई भोलिको सेसनमा गरिहाल्छु, हामीसँग समय छ, आत्तिनु पर्दैन। सो I hope तपाईँलाई पक्कै पनि आजको रञ्जित के छ, रञ्जितजी अघि तपाईँ हात रेज्नु भएन, ठिक छ, अहिले म तपाईँसँग कुरा गर्छु है त। ल ल हामी आजलाई यति नै गर्छौँ। जति पनि साथीहरू तपाईँहरू चाहिँ यदि एडुसफ्टको प्लेटफर्ममा आबद्ध भएर तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने तपाईँले फेसबुकमा वा तपाईँले चाहिँ हामीलाई एडुसफ्ट एकाडेमी तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर माथि पनि रहेका छन्, म लेखिदिन्छु 01 ल 01 590 1590, यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै 98 40 22 1 22 3 पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै 98 0 23 23 780मा र अर्को तपाईँको के छ त 98 0 23 23 781मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले एडुसफ्ट एकाडेमीको प्लेटफर्ममा लोकसेवाको क्लास चलिरहेको छ, अहिले के भइरहेछ, लोकसेवा क्लास चलिरहेको छ, त्यस्तै शिक्षक सेवा क्लास चलिरहेको साथीहरू। शिक्षक सेवामा विशेष गरी तपाईँको ग्रान्ड टेस्ट है, ग्रान्ड टेस्ट भनेर सुरु भएको छ, जुन चाहिँ एकदम रियल इक्जाम बेस्ड क्लास चलिरहेको छ। तपाईँहरू मार्केटमा 20 सेट, 30 सेट, 50 सेट, 60 सेटको तपाईँको चाहिँ किताब लिनुहुन्छ है, त्यहाँ तपाईँको इरर हुन सक्छन्, त्यसको एक्सप्लेनेसन सही नहुन सक्छ, तर यहाँ तपाईँलाई चाहिँ तपाईँको मोडल सेट आउँछ हो, रियल इक्जाम बेस्ड, त्यसको तपाईँको फिडब्याक आउँछ, ठिक छ, फिडब्याक आउँछ, त्यसको तपाईँको चाहिँ क्विज आउँछ, ठिक छ, क्विज आउँछ, तपाईँले त्यसको अब अरू पनि कुराहरू आउँछ, सबै तपाईँलाई मात्र 1000मा तपाईँले यो कोर्स लिन सक्नुहुन्छ ग्रान्ड टेस्टमा। तपाईँहरू लाइभ क्लास जहाँ पढे पनि ग्रान्ड टेस्ट चाहिँ पढ्न यहाँ जोइन गर्नु नबिर्सिनु होला, किनकि हामी हप्तामा विकली तपाईँलाई के गर्छौँ त, हामी विकली तपाईँ चाहिँ 3 सेट हामी तपाईँलाई प्र्याक्टिस गराउँछौँ हरेक हप्ता, ठिक छ। अहिले तपाईँको चलिरहेको छ हाम्रो जुन 10वटा मोडल टेस्टको चाहिँ हामी फेरि यसलाई लन्च गरेका छौँ। तपाईँहरू चाहिँ त्यो टेस्ट चाहिँ दिनु होला, सबैले दिनु होला। त्यो 10वटा सेटको म एकमुष्ट एक दिन सबैजना साथीहरूको चाहिँ रिजल्ट निकालेर तपाईँलाई चाहिँ हामी यसको बारेमा फिडब्याक पनि दिनेछौँ। र सँगसँगै तपाईँहरूको चाहिँ अर्को हाम्रो क्लास चलिरहेको छ एड्समा नेपाल राष्ट्र ब्याङ्कको है, नेपाल राष्ट्र ब्याङ्कको क्लास चलिरहेको छ, ब्याङ्क है, राष्ट्र ब्याङ्कको क्लास चलिरहेको छ। त्यस्तै प्लस टूको भाइ बहिनीहरूको लागि है, तपाईँहरू भनिदिन सक्नुहुन्छ प्लस टूको है, प्लस टूको चाहिँ टुवेल्भको तपाईँको चाहिँ एउटा म्यानेजमेन्टतर्फको, अर्को तपाईँको साइन्सतर्फको चाहिँ हाम्रो क्लास चलिरहेको छ। फ्री अफ कस्ट युट्युबमा गएर हेर्न सक्नुहुन्छ। एनइबी एडुसप भनेर दिएको छ है, एडुसपको चाहिँ एडुसप एनइबी भनेर जुन युट्युब च्यानल छ त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू यसमा कन्ट्याक्ट गर्नुहोला। र सँगसँगै लोकसेवा आयोगको तयारी गर्ने साथीहरू तपाईँको लागि अहिले जस्ट तुफान सकिँदैछ, तुफान भनेको इक्जाम ओरिएन्टेड क्लास थियो, त्यो सकिँदैछ। सो अब तपाईँको लागि भने फेरि हामी सेकेन्ड चरणको, दोस्रो चरणको सेकेन्ड, थर्ड र फोर्थ पेपरको जुन तपाईँले बुझ्नु भएको छैन, कमान्डो भन्नुहोस् वा तपाईँ लेखनसिप भन्नुहोस् वा तपाईँ अरू के के नाम छ भन्नुहोस्, तर एडुसप एकाडेमीले तपाईँलाई ब्रह्मास्त्र है, ब्रह्मास्त्र क्लास सुरु गर्दैछ। यो ब्रह्मास्त्र क्लास भनेको तपाईँलाई चाहिँ लेखनसिपको ब्रह्म ज्ञान दिने तरिकाले चाहिँ हामीले क्लास सुरु गरेका छौँ साथीहरू। सो त्यही भएर तपाईँहरू अब किनकि हामीलाई रेगुलर तपाईँले फेसबुकमा युट्युबमा फलो गर्दै आउनु भएको छ, त्यो भएर तपाईँहरूलाई यो पटक तपाईँको पक्कै पनि इक्जाम राम्रो हुन्छ है, किनकि तपाईँहरू राम्रोसँग पढ्नु भएको छ। सो इक्जाम राम्रो भयो र तपाईँले आफ्नो राइटिङ स्किललाई इन्हान्स गर्न चाहनुहुन्छ, त्यसलाई अलिक बुस्टअप गर्न चाहनुहुन्छ भने यो हाम्रो ब्रह्मास्त्र ब्याचमा तपाईँहरू जोइन गर्नुहोला। नेपालकै उत्कृष्ट प्रशिक्षकहरू, शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिवहरू रिटायर हुनुभएका सरहरूको टिमबाट तपाईँलाई चाहिँ हामी लेखनसिपको ब्रह्मज्ञान दिने उद्देश्यका साथ हामीले फागुनको 1 गतेबाट सुरु गर्दैछौँ। एकदमै नोमिनल फी छ, त्यसको लागि तपाईँले चाहिँ यी नम्बरमा कन्ट्याक्ट गर्नुहोला र तपाईँले चाहिँ आफ्नो तपाईँले कुन इक्जामको तयारी गर्दै हुनुहुन्छ त्यो इक्जामको तयारीसँग सम्बन्धित थप तपाईँले जानकारी लिन सक्नुहुन्छ। र अहिलेसम्म जति पनि साथीहरूले यो सेसनलाई हेरेर साथ दिनुभयो, कतिले सोध्नु होला सरले आज त चुज गर्नै बिर्सिनु भयो होला, म चुज गर्छु, म सम्झिरहेको छु नि, मैले बोलेको कुरा पुरा गर्छु। ल म अहिले छु, कहाँ छु त, म अहिले एडुसप एकाडेमी जानु पऱ्यो। सो एडुसप एकाडेमीको फेसबुक पेजबाट मैले तान्छु भनेको छु आज मैले। सो एडुसप एकाडेमीको फेसबुक पेजमा लाइभ हेर्नुहुने साथीहरू जम्मा 22 जनाले सेयर गर्नुभएको छ, ठिक छ। 22 जना को कोले सेयर गर्नुभएको त्यो पनि म हेर्छु एकचोटि, र त्यसपछि तपाईँहरूको कमेन्टलाई पनि म हेर्छु। सो ओके ल, अनि जो साथीहरू शिक्षा सेवाको क्लास लिन जाने त्यो ओपन लिङ्क क्लिक गर्नु होला है त। ल हिक्मत मल्ल चाहिँ बवाल छ भन्नुभएको छ, thank you so much. खै तपाईँको कमेन्टै म देख्दिनँ त, के भएको यस्तो? ल कसलाई मैले चुज गराउँ त, खै ल्यापटपबाट हेर्नु पनि भयो। लाइक गर्ने कतिजना हुन्छ? ल लाइक गर्नेबाट हेर्छु त म। ल ल एम ल ओके ल, बडो युनिक नाम रहेछ, म उहाँलाई पनि सेलेक्ट गरेँ। कमेन्ट पनि गर्नुभएको छ, सेयर पनि गर्नुभएको छ। सर हुनुहुन्छ, सर त हुनुहुन्छ होइन, सर हुनुहुन्छ, ओके। ल डक्टर पुलेश्वर भनेर हुनुहुन्छ है त। ल डक्टर पुलेश्वर, तपाईँले पुलेश्वर महतो, ल हजुरलाई मैले सेलेक्ट गरेँ। तपाईँले 50% स्कलरसिपमा कुनै पनि कोर्स लिन सक्नुहुन्छ, तपाईँलाई 50% डिस्काउन्ट है, डिस्काउन्ट हामी दिन्छौँ। सायद तपाईँले शिक्षा सेवाको तयारी गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। तपाईँको नामै डक्टर हो है, कसैको साइन्टिस्ट हुन्छ अगाडि नाम त्यस्तै हुनसक्छ। सो उहाँलाई मैले सेलेक्ट गरेँ। ल तपाईँले सेयर पनि गर्नुभएको छ, प्लस कमेन्ट पनि गर्नुभएको छ। सो तपाईँलाई मैले सेलेक्ट गरेँ, डक्टर पुलिसर महतोजी, ल यहाँलाई बधाई छ। तपाईँहरू यदि तपाईँ कोर्स लिन चाहनुहुन्छ, कुनै पनि कोर्स, सेवाको, शिक्षा सेवाको कुनै पनि कोर्स तपाईँले लिन चाहनुहुन्छ भने तपाईँलाई 50% तपाईँलाई स्कलरसिप छ। त्यो 50% स्कलरसिप तपाईँ स्वयं आफूले मात्र क्लेम गर्नु, अरूले मिल्दैन। सो यही नामबाट तपाईँको इमेल आइडी छ भने त्यो इमेल आइडीबाट तपाईँले क्लास लिन सक्नुहुन्छ। चाहे तपाईँको 10,000 छ भने तपाईँको 5,000 डिस्काउन्ट भयो, 10,000को फी छ भने तपाईँलाई 5,000 डिस्काउन्ट भयो, ठिक छ। तपाईँको 1000 रुपियाँको कोर्स छ भने तपाईँले 500 रुपियाँ डिस्काउन्ट भयो, 3,000को कोर्स लिनुहुन्छ भने तपाईँले 1,500 डिस्काउन्ट पाउनुभयो। त्यो तपाईँको कुरा है, कुन चाहिँ कोर्स लिएर पढ्ने। हामीसँग 1000देखि तपाईँलाई 12,000सम्मको कोर्स छ। जुन कोर्स तपाईँलाई चाहिन्छ त्यो कोर्स तपाईँले 50% डिस्काउन्टमा लिन सक्नुहुन्छ। 50% discount that means 50% discount कुनै पनि कोर्समा। तर यो हप्ताभित्र तपाईँले चाहिँ यो विकमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु पर्यो है त। ल, र अघिल्लो हप्ता जो साथीहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले यहाँ होइन सेलेक्ट गरेको थिएँ, तपाईँहरूमध्ये यो हप्तासम्म तपाईँको म्याच छ है, त्यसपछि तपाईँको एक्सपायर हुनुहुन्छ। सो यो हप्ताभित्र तपाईँलाई कोड आउँछ, तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुभयो भने त्यो कोड प्रयोग गरेर तपाईँले चाहिँ कोर्स लिन सक्नुहुन्छ। 1 विकको लागि मात्र एभाइलेबल हुन्छ, त्यो फेरि एक्सपायर हुन्छ। त्यो भएको भएर तपाईँहरू यदि पढ्न चाहनुहुन्छ हेडसपमा यसरी नै भने जोइन गर्न सक्नुहुन्छ। यति भन्दै म आजको यो हाम्रो फेसबुक लाइभबाट एडुसब एकाडेमीको युट्युब लाइभ मार्फतबाट म बिदा हुन चाहन्छु। सबैजना साथीहरूलाई पक्कै पनि हाम्रो रेगुलर क्लासमा मैले भेट्नेछु भन्ने अपेक्षाका साथ है, र तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ थप जानकारी लिन सक्नुहुन्छ भन्दै र जति पनि साथीहरूले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद भन्दै म सुनिल क्षेत्री आजको यो सेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्। जय नेपाल।